हजुर, जय श्री कृष्ण, जय शम्भु। यहाँहरू सबैलाई स्वागत छ, सम्मान छ। आधारभूत शिव स्वरोदय कक्षा स्वर विज्ञानको हाम्रो आजको सातौँ दिनको कक्षामा यहाँहरू सबैलाई म भित्र अन्तर्हृदयबाट स्वागत गर्दछु, सम्मान गर्दछु कि हजुरहरू सातौँ दिनसम्म पनि निरन्तर आउनुभयो। र मैले आज हजुरलाई केही फरक तरिकाले पनि, किनभने हामीले आफ्नो अवस्था अनुसार हामीले विभिन्न तरिकाले कक्षामा हामीले अभ्यास गर्न सक्छौँ भने यो टेक्निकहरू पनि म हजुरलाई सेयर गर्छु। सुरुमा गुरु वन्दना गर्दै हामी आज कक्षा प्रारम्भ गर्छौँ। के छ, मैले बोलेको सुन्दै हुनुहुन्छ? आवाज क्लियर छ मेरो? सुन्दै हुनुहुन्छ? ठिक छ, आवाज क्लियर छ भने सुरुमा हामी गुरु वन्दना गर्दै आज कक्षा प्रारम्भ गर्छौँ। हरि ओम। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मोक्षमामृतात्। ओम नमः शिवाय। जय शम्भो। ओम उमा महेश्वराभ्यां नमो नमः। हजुर, यहाँ सबैलाई स्वागत छ, सम्मान छ। हामी स्वर विज्ञानको आज सातौँ दिन हामी आधारभूत कक्षाबाट बोलिरहेका छौँ र हाम्रो पर्सि 3 गतेबाट हाम्रो एडभान्स 21 डेजको एडभान्स कोर्स पनि रहनेछ। त्यो पनि मैले यहाँलाई अनुरोध गरेँ र हजुरमध्ये जो जो इच्छुक हुनुहुन्छ त्यसमा पक्कै पनि अगाडि बढ्न सक्नुहुन्छ। म त्यहाँ के के पढाइ हुन्छ, हामी के गर्छ, सबै कुरा हजुरलाई म सेयर गरिहाल्छु। तर हामी आज सुरुमा आजको कक्षालाई सुरु गरौँ। आज कक्षा चाहिँ हामी केही फरक तरिकाले, आज हामी बडी वार्मअप गर्दैनौँ। आज हामी मन्त्र स्नान भन्छ हेर्नु त, हाम्रो आफ्नो शरीरलाई शुद्ध गर्ने धेरै विधि छन्। हेर्नु, भोलि पर्सि हजुरको शरीर चलेन, हामीले कतै उठ्न डुल्न हिन्डुल गर्न सकेनौँ, कहिलेकाहीँ बिमारी भयो भने पनि आफ्नो शरीरलाई स्नान गर्न सकिन्छ, शुद्ध बनाउन सकिन्छ। उफ्रिने कुद्ने नगरिकन पनि आफ्नो शरीरलाई शुद्ध बनाउन सकिन्छ। त्यही भएर म आज हजुरलाई सधैँ जस्तो बडी वार्मअप नगरिकन मन्त्रद्वारा स्नान हुन्छ आफ्नो शरीरलाई गरिन्छ, त्यही मन्त्रद्वारा हामी शरीरलाई स्नान गर्छौँ। अब आज हजुरहरूले के गर्ने, ढाड गर्दन सिधा बनाउने र सुरुमा वार्मअपको सट्टा हामी के गर्छौँ, म हजुरसँग माला, हजुरसँग छेउमा छ भने माला, होइन माला छैन केही छैन। अब जो जो साथीहरूले एडभान्स क्लासमा बस्नुहुन्छ उहाँहरूले चाहिँ एउटा माला छेउमा ल्याएको राम्रो हुन्छ। एउटा मालाले हजुरले, अब म 108 चोटि गर्छु, हजुरहरूले कति समय ठाउँ हुन्छ यथाशक्ति गर्दा भइहाल्छ, किनभने मैले गरेको पनि हजुरलाई हुन्छ। र यो मन्त्र दुई तरिकाले, दुई तरिका, एउटा आवाज निकाल्न पनि गर्न सकिन्छ, हेर्नु आवाज निकाल्न पनि मन्त्र जाप गर्न सकिन्छ। अर्को चाहिँ मनमा नै, अझ बढी शक्ति चाहिँ मनमा नैको बढी राम्रो हुन्छ हेर्नु, किनभने मनमा नै जाप गर्दा हजुरको जुन भिजुअलाइजेसन छ दिमागमा चाहिँ के आउनुपर्छ त दिमागमा भगवान शिवको आकृति, किन हामी ओम नमः शिवाय भन्छौँ। यो ओम नमः शिवाय 108 पटक गर्दा हजुरले के गर्नुपर्छ, भगवान शिवको ज्योतिर्लिङ्गको याद गरे पनि भयो, अनि दिमागमा हजुर भगवान शिवको आकृति याद गरे पनि भयो। जस्तै हजुरले पशुपतिनाथको दर्शन, चतुर्भुजको दर्शन गर्नुभएको छ भने पशुपतिनाथको जुन दर्शन गरेको जुन इमेज छ दिमाग चित्रमा ठ्याक्कै त्यही आयो भने अझ बढी राम्रो पनि हुन्छ। त्यस कारणले हामी भगवान शिवको ज्योतिर्लिङ्ग अथवा शिवलिङ्ग अथवा भगवान शिवको आकृति के हुन्छ त्यसैको स्मरण गर्दै हामी के गर्छौँ, 108 पटक म गर्छु, हजुरले पनि आफ्नो तरिकाले आनन्दले सुरु गर्नुहोला। अब हामी के गर्छौँ, ओम नमः शिवाय मन्त्र मनमा नै, तर दिमागमा फाल्टु कुरा आउन खोज्छ, यो मनको विशेषता हो। किनभने जब मन चुप लाग्छ तब बाहिरी कुरा धेरै कुरा आउन सक्छ, तर हजुरको ठ्याक्कै दिमागमा के हुनुपर्छ, मनमा नै मन्त्र र हजुरको दिमागमा चाहिँ भगवान शिवको आकृति, ज्योतिर्लिङ्ग, शिवलिङ्ग के हुन्छ, हजुरले आफ्नो तरिकाले त्यो आकृतिलाई मनमा लिन सक्नुहुनेछ। अब ढाड गर्दन शिर सिधा सबैजना, र अब मनमा नै हजुरले ढाड गर्दन शिर सिधा बनाएर मनमा नै के गर्ने, हामी ओम नमः शिवाय भन्छौँ। अब म सुरु गर्छु, म 108 पुर्याउँछु, हजुरले त्यही समयमा आफ्नो तरिकाले गर्नुहोला। ल, मैले मनमा नै सुरु गरेँ, एकदमै बढी फाइदा हुन्छ। मन्त्रद्वारा मनको स्नान हुन्छ, शरीरको स्नान हुन्छ। हामी त्यही आफ्नो मन्त्रद्वारा शरीरको स्नान गर्छौँ। ल सुरु गरौँ। बिस्तारै विश्राम गरौँ। हामीले अब यथाशक्ति गर्दा हुन्छ। ल बिस्तारै विश्राम गरौँ। ल हेर्नु कस्तो आनन्द। हजुरले जब मन्त्र जाप गर्नुहुन्छ त्यसले यस्तो इन्टरनल भाइब्रेसन क्रिएट गर्छ कि यसको बारेमा पनि धेरै रिसर्चहरू भएको छ। मन्त्रले कसरी हाम्रो ब्रेनलाई, हाम्रो बडीलाई स्नान गर्ने काम गर्छ, कसरी क्लिनिङ गर्ने काम गर्छ, कसरी ऊर्जालाई शुद्ध बनाउने काम गर्छ भन्ने कुरा धेरै रिसर्चहरू भएका छन्। यसमा धेरै हजुरले थाहा पाउन जान सक्नुहुन्छ। अब हामीले मन्त्रद्वारा आफ्नो शरीरलाई स्नान गर्ने काम गऱ्यौँ आज। त्यो पनि यसलाई दुईटै तरिकाले गर्न सकिन्छ, मनमा नै गर्न सकिन्छ, आवाज निकालेर पनि गर्न सकिन्छ। अब यसपछि हामी सबैजनाले के गर्छौँ, प्राणायाम चाहिँ गर्छौँ, किनभने प्राणायाम चाहिँ आवश्यक हुन्छ, जसले गर्दा तत्काल हामीलाई मनलाई शान्त गराउने र बडीलाई इनर्जी क्रिएट गर्ने र ब्यालेन्स गर्ने दुइटै काम गर्छ। हेर्नु, शरीरमा ऊर्जा आवश्यक भयो, प्राण शक्तिले बढाउने पनि काम गर्छ, तर सन्तुलन गर्ने काम पनि गर्छ। त्यही भएर अब हामी के गर्छौँ, प्राणायाम चाहिँ गर्छौँ। हजुर सबैजना आफ्नो स्थानमा टक्क आनन्दले बसेर हामी सुरुमा प्राणायाम चाहिँ हामी भस्त्रिकाबाट सुरु गर्छौँ, किनभने यसले अलिकति ऊर्जा उठाउँछ। हजुरको आफ्नो अवस्था अनुसार हेल्थ कन्डिसनलाई ख्याल गरेर बिस्तारै बिस्तारै बसेर लामो र गहिरो श्वास पनि तान्न सक्नुहुन्छ। केही छिटो श्वास तान्ने फाल्ने पनि गर्न सक्नुहुन्छ आफ्नो अवस्था अनुसार। अब जो नर्मल हुन्छ, धेरै ठुलो प्रब्लम छैन भने हजुरले के गर्ने, सुरुमा श्वास हामीले के गर्ने, तान्ने, आकाशबाट तान्ने सबैले। अब भिडियो पनि सकेसम्म अन गरेर आकाशबाट हामी पोजिटिभ भाइब्स तान्छौँ र श्वासलाई छोड्ने काम गर्छौँ। श्वासलाई भस्त्रिका सबैले सुरु गरौँ न। हजुर अब तेर्सो पनि तानौँ, तेर्सो।
अब हात यस्तो गर्नु होला, हात यस्तो गरेर यसरी टक्क विश्राम गरौँ। विश्राम गरेर जस्तो शरीरमा कस्तो आनन्द उठिरहेको छ, शरीर कति हलुका भइरहेको छ। सबैले आफ्नो शरीरको याद गरौँ। अलिकति पनि प्राणायामले हजुरको प्राण शक्तिलाई जगाउने काम गर्छ। नाडीहरू सक्रिय हुन्छन्, चक्रहरू सक्रिय हुन्छन्। बिस्तारै लामो र गहिरो श्वास बनाउँदै आफ्नो शरीरलाई सहज बनाऊ। हजुर, अब हामी दोस्रो सेट, हामी पाँचवटा प्राणायाममा सुरुमा भस्त्रिका गऱ्यौँ। अब दोस्रो हामी कपालभाती गर्छौँ। कपालभातीमा हजुरले अपान मुद्रा गर्ने। अपान मुद्रा माझी औँला र साइने औँलाको बिचमा बुढी औँठा राखेर अनि हातलाई सरक यसरी घुँडामा राखौँ र हजुरले बिस्तारै श्वासलाई फाल्दै पेट नाभि क्षेत्रलाई हल्का हामी भित्र तान्ने काम गर्छौँ। हजुरको नाभि क्षेत्र ओहोरदोहोर भित्र बाहिर हुनुपर्छ, श्वासहरू छोड्नुपर्छ। यसलाई आफ्नो अवस्थाअनुसार छिटो ढिलो हजुरको आफ्नो स्वास्थ्यलाई ख्याल गर्दै गर्नुहोला। सकेसम्म बिस्तारै एक सेकेन्डमा एकचोटि गरेको राम्रो। अलि अभ्यस्त हुने साथीहरूले अलि छिटो पनि गर्न सक्नुहुन्छ। र सबैले सुरु गरौँ कपालभाती। बिस्तारै विश्राम गरौँ, विश्राम गरौँ। हेर्नुहोस् त हजुरको शरीर, हजुरको पेट, नाभि क्षेत्र कति हलुका भएको छ। हेर्नुहोस् त हाम्रो कुण्डलिनी शक्ति रहेको हुन्छ पेट नाभि क्षेत्रमा र यो सक्रिय हुने बित्तिकै, सन्तुलित हुने बित्तिकै शरीर मन एकदमै हलुका हुन्छ। ल हेर्नु कस्तो ऊर्जा जागेको छ, शरीर हलुका, मन हलुका। बिस्तारै लामो र गहिरो श्वास, आफ्नो शरीरलाई सहज बनाऊ। आफ्नो मनलाई पुरा शरीरमा लगाऊ। शरीरमा कहाँ के गरिरहेको छ, आफ्नो शरीरमा कस्तो संवेदना उठिरहेको छ त्यसलाई अनुभव गरौँ। बाहिर मन जान खोज्छ, यो मनको विशेषता हो र त्यसलाई हामीले आफ्नो शरीरमा मनमा ल्याउनुपर्छ। हजुर, अब यसपछि हामी अनुलोम विलोम गर्छौँ। हजुरलाई टेक्निक थाहा छ। हामी सबैले एकछिन अब अनुलोम विलोम गरौँ। जुन स्वरको सुरुमा स्वर चेक गर्ने, जुन स्वर एक्टिभ छ त्यसैबाट श्वास तान्ने र अन्तिममा त्यसैमा छोड्ने काम गर्दा हुन्छ।
बिस्तारै विश्राम गरौँ, बिस्तारै विश्राम गरौँ। आफ्नो शरीरलाई बनाउन लामो र गहिरो श्वास भित्री मनबाट खुसी हुँदै हामी श्वास तान्दा यो अक्सिजन मात्रै होइन, यहाँ प्राण शक्ति, जीवन शक्ति रहेको हुन्छ भन्दै खुसी हुँदै हामी लामो र गहिरो श्वास तान्छौँ र बिस्तारै छोड्छौँ। कस्तो आनन्द आइरहेको छ, हजुरको शरीर हलुका भइरहेको छ। आफ्नो शरीरको याद गर्दै हामी लामो र गहिरो श्वास लिँदैछौँ। अब यसपछि हामी भ्रामरी गर्छौँ। भ्रामरीमा हजुरले ओमकार गरे पनि, भमराको जस्तो भुनभुनाहट निकाले पनि यसरी हजुर ट्याक्क यसरी आँखा हल्का टच गर्ने, एउटा दुईवटा चोलीवाला माथि हुन्छ, कान्छीवाला नाकको फेदमा हुन्छ। हजुरले यसरी आएन भने पनि हजुरले यस हल्का आँखा टच गरेर अनि बुढी औँठाले कानको पुवाल बन्द गरेर हामी तीनचोटि हामी भ्रामरी गर्छौँ। बिस्तारै विश्राम गरौँ। हामीले आफ्नो शरीरको याद गरौँ। हजुरको शरीर हेर्नुहोस् त, हजुरको आँखा, कान, हजुरको शिरको भाग कस्तो हलुका भएको छ। कपालभातीले हजुरको पेट, हृदय क्षेत्र हलुका भएको थियो भने भ्रामरीले पुरा पुरा हाम्रो मस्तिष्क, हाम्रो शिर अनि हाम्रो आँखा, कान, घाँटीसम्म पनि एकदमै राम्रो हुन्छ। सबैले आफ्नो घाँटीदेखि माथिको सम्पूर्ण भागहरू हलुका भएको अनुभव गरौँ। बिस्तारै लामो र गहिरो श्वास। हजुरको शरीर बिस्तारै आनन्द हजुरको शरीरमा बढिरहेको छ, खुसी बढिरहेको छ, आनन्द बढिरहेको छ। सबैले अनुभव गरौँ। अब हामी तीनचोटि ओमकार गर्छौँ। अ ओम बराबर मात्रामा अथवा आफ्नो अवस्था अनुसार हजुरले गर्न सक्नुहुन्छ। अब हातलाई ज्ञान मुद्रामा अनि ढाड, गर्दन, शिर सिधा अनि लामो श्वास तानेर हामी तीनचोटि ओमकार गरौँ। बिस्तारै विश्राम गर्दै आफ्नो शरीरको याद गरौँ। ओमकारले हजुरको पेट, हृदय क्षेत्र, शिर हलुका भएको छ। कस्तो आनन्द आएको छ।
जस्तो शरीरहरूको शरीर नै छैन जस्तो हलुका आनन्द, एकदमै आनन्द भएको छ, सबैले महसुस गरौँ। अब हामी केही समय ध्यानमा अगाडि बढ्छौँ। हजुरहरूको आँखा बन्द नै छ, हात ज्ञान मुद्रामा छ। बिस्तारै अब आफ्नो शरीरलाई ख्याल गर्दै हामी ध्यानको चरणमा प्रवेश गर्छौँ। यसलाई धारणा ध्यान भनिन्छ, जहाँ हामी केही एफर्मेसन गर्छौँ, आफ्नो मनलाई शान्त स्थिर बनाउने अभ्यास गर्छौँ। बिस्तारै सबैले आफ्नो अवस्था मिलाउँदै आसन रोजेर हातलाई ज्ञान मुद्रामा, ढाड गर्दन शिर सिधा। बिस्तारै आफ्नो कोमल नयनलाई बन्द गरौँ। बिस्तारै कोमल नयनलाई बन्द गरी आउँदै जाँदै गरेको श्वासमा ध्यान। अब हजुरले श्वासलाई चलाउने होइन, अब हामी साक्षी भावबाट, यो त म भिन्नै हो, मेरो शरीर भिन्नै हो। हामी के ठान्छौँ कि जब म र मेरो शरीर एउटै हो भन्ने ठान्छौँ, वास्तवमा म भिन्नै हो, मेरो शरीर भिन्नै हो। हामी अब अन्तरात्माबाट आफ्नो श्वास हामी निकाल्छौँ, श्वासको ओहोरदोहोरलाई हामी ख्याल गर्छौँ। साक्षी भावलाई मनमा जगाउँदै म हेर्नेवाला हुँ, म द्रष्टा हुँ भन्ने भाव जगाउँदै हजुरले आउँदै जाँदै गरेको श्वासमा ध्यान दिने। जब श्वास बाहिरबाट भित्र आउँछ तब हजुरले आफ्ना मातापिताको आशीर्वाद, आफ्ना गुरुदेवहरूको आशीर्वाद, आफ्ना आफन्तहरूको शुभेच्छाहरू, आफ्ना इष्टदेवताहरूको आशीर्वाद, त्यो ब्लेसिङ्स र पोजिटिभ भाइब्सलाई आफ्नो शरीरमा ग्रहण गरेको अनुभव गरौँ। आफ्ना आफन्तको शुभेच्छा यो ब्रह्माण्डीय ऊर्जाको रूपमा रहेको हुन्छ। त्यसलाई फिल गर्दै हामी आफ्नो शरीरलाई, आफ्नो मनलाई धन्य बनाउँछौँ। यो ब्रह्माण्डमा भएको पोजिटिभ भाइब्स, पोजिटिभ इनर्जीलाई आफ्नोमा ग्रहण गर्छौँ। हजुरले आउँदै गरेको श्वासमा ध्यान दिने र श्वास आउँदा सबै पोजिटिभ भाइब्सलाई श्वासको माध्यमबाट आफ्नो शरीरमा ग्रहण गरिरहेको छु भन्ने भाव जगाउने। बाहिरको पोजिटिभ भाइब्सले, पोजिटिभ इनर्जीले हजुरको शरीर हलुका हुँदै गइरहेको छ। हजुरको शरीर, हजुरको मन हलुका हुँदै गइरहेको छ। अब बिस्तारै हामी आफ्नो ध्यानलाई, आफ्नो चेतनालाई जाँदै गरेको श्वासमा ध्यान दिन्छौँ। जब श्वास बाहिर जान्छ, हजुरले आफ्नो बडीमा भएको पेन, आफ्नो नकारात्मक सोच, आफ्नो इनर्जी ब्लकेजहरू, आफ्ना शरीरका समस्या, मनका समस्याहरू बिस्तारै श्वासको माध्यमबाट बाहिर गइरहेको अनुभव गरौँ। अब जाँदै गरेको श्वासमा ध्यान। जब श्वास बाहिर जान्छ, हजुरले आफ्नो शरीरको दुखाइ, आफ्नो नकारात्मक ऊर्जाहरू, नकारात्मक सोचहरू बिस्तारै श्वाससँगै बाहिर निस्किरहेको अनुभव गरौँ। हजुरलाई शरीरमा काहीँ दुखेको छ भने त्यो दुखाइलाई याद गर्दै र त्यहाँबाट सुरु भएको याद बिस्तारै श्वाससँगै त्यो दुखाइलाई बढाउने ऊर्जा कम भइरहेको अनुभव गरौँ। बिस्तारै त्यो दुखाइ शरीरबाट बाहिर निस्किरहेको छ। हजुरको छेउमा कल्पना गरौँ एउटा यज्ञ सञ्चालन भएको छ, आगो दन दन यज्ञमा बलिरहेको छ। छेउमा यज्ञ भइरहेको र आगो दन दन बलिरहेको अनुभव गरौँ र अग्निदेवलाई स्मरण गर्दै, हे अग्निदेव, मेरा सबै बडीका नकारात्मक ऊर्जाहरू यही यज्ञमा होमिँदै कहिल्यै फर्केर नआउन्, सबै भस्म हुन्। मेरो शरीरको नकारात्मक ऊर्जा, मेरो शरीरको दुखाइ, नकारात्मक सोचहरू जसले मनलाई भारी, शरीरलाई भारी बनाउँछन्, ती सबै नकारात्मक ऊर्जा मैले श्वासको माध्यमबाट बाहिर निकालिरहेको छु र ती बिस्तारै त्यही यज्ञमा जाँदै, त्यही यज्ञमा होमिँदै भस्म हुँदै गइरहेका छन्। हजुर प्रत्यक्ष अनुभव गरिरहनु भएको छ। हजुरका सबै दुःख, समस्याहरू, नकारात्मक ऊर्जाहरू श्वास बाहिर छोड्दा बाहिर निस्किँदै यज्ञमा जाँदै भस्म हुँदै गइरहेका छन्। सबैले अनुभव गरौँ। हजुरको शरीर दिव्य भइरहेको छ। शरीरका प्रत्येक अङ्गमा खुसीको सञ्चार भइरहेको छ। शरीर हलुका भइरहेको छ। सबैले अनुभव गरौँ। अब बिस्तारै आफ्नो चेतनालाई आफ्नो आज्ञा चक्रमा लैजाउँ र बन्द आँखाले दुईटा आँखी भौँको बिचमा तेस्रो नेत्रमा ध्यान लगाउँदै मैले भनेको आवाजलाई, धारणालाई हजुरले भित्र मनदेखि फिल गर्दै हजुर अन्तर्जगतमा जानुपर्छ। हजुर अहिले अन्तर्जगतको यात्रामा हुनुहुन्छ। हामी ध्यानमा छौँ। दुईटा आँखी भौँको बिचमा तेस्रो नेत्रमा बन्द आँखाले हेर्ने अभ्यास गर्दै हामी केही धारणा र श्रवण गर्छौँ। सबैले मनमा नै याद गरौँ। म जीवनमा हरेक राम्रा कुरालाई आकर्षित गर्न सक्छु। सबैले मनमा नै भनौँ, मनमा नै अनुभव गरौँ कि जीवनमा म हरेक राम्रा कुरालाई चिन्न सक्छु, त्यसलाई सदुपयोग गर्न सक्छु। त्यो अन्तर्ज्ञान ममा रहनेछ। सबैले अनुभव गरौँ। म हरेक नकारात्मक कुरालाई चिन्न सक्ने र त्यसलाई नकार्न सक्ने बन्न सकौँ। हाम्रो आज्ञा चक्र बलियो भयो भने हाम्रो निर्णय पनि सही हुन्छ। हामीलाई अन्तर्दृष्टि, अन्तर्ज्ञान प्राप्त हुन्छ र जीवनमा सही के हो, गलत के हो, राम्रो कुरा के हो, खराब कुरा के हो, त्यसलाई छुट्याउन सकिन्छ। आफ्नो आज्ञा चक्रको ध्यान गर्दै जीवनमा आउने हरेक अवसरलाई, राम्रा कुरालाई चिन्न सकौँ, सत्सङ्ग गर्न सकौँ र आफ्नो शरीरलाई, आफ्नो मनलाई शुद्ध बनाएर एकदमै आनन्दित जीवन जिउन सकौँ भन्ने भाव जगाउँ। र जीवनका अप्ठ्यारा मोडहरूमा पनि, समस्याहरूमा पनि, बाधाहरूमा पनि मेरो अन्तर्ज्ञान विकसित भएर हरेक जटिल अवस्थामा पनि सही निर्णय गर्न सक्ने त्यो क्षमता ममा विकसित हुँदैछ भन्ने भाव जगाउँ। हाम्रो आज्ञा चक्र बलियो भएमा हाम्रो अन्तर्दृष्टि राम्रो हुन्छ र जीवनमा आउने अवसरलाई बुझ्न सकिन्छ, चिन्न सकिन्छ र भविष्यमा आउने धेरै कुराको पूर्वानुमान गर्न सकिन्छ। अब पुरै हजुरले आफ्नो ध्यान आज्ञा चक्रमा र अब त्यहाँ जे देखिन्छ, हजुरले आज्ञा चक्रमा ध्यान दिने क्रममा त्यहाँ आकाश देखिन सक्छ, बत्ती बल्न सक्छ, जे पनि हुन सक्छ, अँध्यारो मात्रै पनि हुन सक्छ। जे देखिन्छ त्यसैलाई स्वीकार गर्दै हामी पुरा आज्ञा चक्रमा ध्यान लगाउँदै हामी एकछिन ध्यानस्थ हुन्छौँ। ओम नमः शिवाय। बिस्तारै लामो र गहिरो श्वास, बिस्तारै लामो र गहिरो श्वास बनाउँदै अब हामी अन्तर्जगतबाट बिस्तारै बाह्य जगतमा आउँदैछौँ। हामी अन्तर्जगतबाट बिस्तारै बाह्य जगतमा आउँदैछौँ। बिस्तारै हात गोडा औँला चलाउँ। हात गोडा औँला चलाउँदै बिस्तारै हातलाई बिस्तारै घर्षण गर्दै यो ब्रह्माण्डीय ऊर्जा हाम्रो हातमा आएको हुन्छ। तातो बनाएर हामी यसलाई आफ्नो आँखामा लगाउँ। आफ्नो आँखामा, सम्पूर्ण शरीरमा यो प्रवाहित भएको हुन्छ। अब बिस्तारै आफ्नो हातमा नै ईश्वर दर्शन गर्दै कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते कर दर्शन भन्दै बिस्तारै हाम्रो हातलाई हेर्दै खुसी हुँदै हेर्छौँ। ल, कति राम्रो, कति राम्रो, एकदमै राम्रो। हजुरको भाव एकदमै राम्रो छ। कस्तो आनन्द आउँछ मान्छेको। हामी कहिलेकाहीँ मान्छेलाई ध्यान त गराउँछौँ, मान्छे खालखालका हुनुहुन्छ, अनि त्यो ऊर्जाले हामीलाई पनि प्रभाव पार्छ। हेर्नुहोस् कहिले हजुरको कति राम्रो भाव छ, त्यसले गर्दा हामीलाई पनि पुरा पुरा यो क्लास भर्खर सुरु गऱ्यो एकैछिनमा सिद्धि जस्तो भइहाल्छ। हेर्नु, क्लासमा भर्खर बसे जस्तो गऱ्यो एकैछिनमा सिद्धि जस्तो हुन्छ, किनभने यहाँहरूको पनि एउटा राम्रो भाइब्सले गर्दाखेरि 1.5 घन्टा क्लास हामी गरिरहेको छौँ। यसमा अलिकति स्वर विज्ञानमा चाहिँ 1.5 घन्टै क्लास हुन्छ हाम्रो। अरू क्लासमा त विषयवस्तु पढ्नेमा हामी 1 घन्टा मात्रै गर्छौँ, किनभने मान्छेलाई पनि गाह्रो हुन्छ विषयवस्तु बुझ्नलाई। तर यो साधनामुखी भएको हुनाले हामी 1.5 घन्टा क्लास गर्छौँ। यसको चाहिँ नियम त्यो रहने गर्छ। कति राम्रो हामीले यसरी हाम्रो प्रयोगात्मक कक्षा सञ्चालन गरेका छौँ।
अब म केही विषयवस्तु सेयर गर्छु पक्कै पनि, तर अब थोरै हजुरलाई म हाम्रो आउँदो 3 गतेदेखि सुरु हुने हाम्रो जुन एडभान्स कक्षा हुन्छ त्यसमा के कुराहरू हुन्छ त्यसको बारेमा थोरै हजुरलाई म जानकारी सेयर गर्छु। त्यसपछि अन्य कुराहरूमा हामी अगाडि बढ्छौँ। अस्ति एकजना साथीले गुरु भक्ति के हो भन्ने कुरा पनि गर्नुभएको थियो। हेर्नु, वास्तवमा गुरु भनेको एउटा इनर्जिक फर्म मानिन्छ, तत्त्व मानिन्छ। अब गुरुलाई शरीरभन्दा पनि ज्ञान तत्त्वलाई आधार मानिन्छ। अब हजुरले शरीरमा के गर्नुभयो, कसो गर्नुभयो, त्यो दोस्रो कुरा। पहिलो कुरा चाहिँ के हो भने कि गुरुको जुन ऊर्जा छ त्यसलाई अनुभव गरेर, हिजोको हाम्रो रेकर्डिङ चाहिँ रेकर्डिङ नै भएन हिजो त्यो रेकर्डिङमै समस्या भएछ, त्यस कारणले हिजोको चाहिँ रेकर्डिङ भएन। विषयवस्तुहरू केही थियो तर हामीले त्यहाँ केही हजुरले पढेकै विषय नै थियो त्यहाँनिर, त्यो हिजो रेकर्डिङ हुन पाएनछ। त्यस कारणले अब आज हजुरले केही कुराहरू हेर्नुहुन्छ। अब जुन बेसिक कुराहरू हामीले 7 दिनमा गऱ्यौँ, यहाँलाई सकेसम्म केही न केही राम्रो होस् भनेर चाह्यौँ। अब यो चाहिँ थोरै हजुरलाई भन्छु म, हजुरमध्ये कतिजनालाई फाइदा अलिअलि भयो होला, कतिजनालाई निकै फाइदा पनि भयो होला, कतिलाई के हो कसो समाजको विषय पनि भएन होला। यस्तो किन हुन्छ त भन्दा त्यो आफ्नो ऊर्जा अनुसार हुन्छ। हेर्नु, किनभने जब हजुरको कोही व्यक्तिको केही साधना छ, केही दिव्य ऊर्जा उहाँको छ अथवा एउटा सञ्चित कर्मको फल छ, त्यस्ता व्यक्तिले मात्रै यसलाई बुझ्न सक्ने अवस्था हुन्छ। होइन भने धेरै मान्छेलाई यो चाहिँ कामै नलाग्ने पनि हुन्छ। हेर्नु, त्यो किन हुन्छ त भन्दा केही न केही आफ्नो पनि सञ्चित कर्म जसलाई बुझ्न सक्ने, फिल गर्न सक्ने, प्रयोग गर्न सक्ने हुनुपर्छ। अब हजुरमध्ये लाग्छ यहाँ धेरैसँग परिचय हामीले गरेका छैनौँ। हजुरमध्ये यो क्लासमा बस्ने धेरैजना साधक नै हुनुहुन्छ, कोही योगी हुन्छ, कोही साधक हुनुहुन्छ, कोही दिव्य व्यक्तिहरू, दिव्य आत्मा, दिव्य मन यहाँ छ। नभए सामान्य व्यक्तिलाई यस्तो कुरा सम्झन पनि गाह्रो हुन्छ। काहीँ न काहीँ त्यो पुण्यको खाता अलिकति राम्रो भएको व्यक्तिले मात्रै यो शिव स्वरोदयलाई बुझ्न सक्ने, प्रयोग गर्न सक्ने र त्यसलाई फाइदा लिन सक्ने मान्छे हुन्छ भनेर भगवान् शिवले पनि भन्नुभएको छ। र त्यहाँ के भन्नुभएको छ भने कि यो दिव्य ज्ञानलाई सामान्य व्यक्तिले त बुझ्न पनि सक्दैन। यो श्वासको कुरा गर्छ, नाकको कुरा गर्छ, के हो के हो जस्तो हुन्छ। तर यो सबै अनुभूति कसलाई हुन्छ त भन्दा जो केही न केही दिव्य आत्मा छ त्यस्ता व्यक्तिलाई मात्रै त्यस्तो ज्ञानहरू हुन्छ। र दिँदाखेरि पनि हेर्नु त, जो बढी लोभी छ, जो बढी अलिकति नेगेटिभ भाइब्सको छ भने त्यसलाई त भर्सक नदिनु भन्ने कुरा पनि गरिएको छ। किनभने केही न पुण्य आत्माले अब केही भाइब्स पोजिटिभ हुने खालका मान्छे त राम्रो पनि गर्छ यसले, तर धेरै खराब छ, मनमा धेरै लोभ छ, साधना केही पनि छैन, हरेक कुरामा गाह्रो छ, त्यस्ता व्यक्तिलाई फाइदा पनि हुँदैन। उसले चाहिँ केही समय आफ्नो शरीरलाई मनलाई बनायो भने मात्रै यसबाट फाइदा हुन्छ भन्ने कुरा भगवान् शिवले भन्नुभएको छ। र त्यही कुरा नै हो। पक्कै पनि हजुरले जो जो यहाँ आउनुभयो हजुरले ख्याल गर्नुलाई, सुरुमा धेरै व्यक्तिहरू नै हुनुहुन्थ्यो, तर पछि घट्दै घट्दै जानुभयो। एकदम स्वाभाविक कुरा हो कि सबैलाई सबै कुरा हुँदैन, जसलाई फाइदा हुन्छ अब हजुरहरू बस्ने हो। अब सबैलाई त्यो आवश्यक छैन पनि, किनभने केही न केही अलिकति यस्ता कुरालाई बुझ्न सक्नलाई आफ्नो दिव्यता पनि केही हुनुपर्छ। अब गुरु भक्ति के हो भन्ने कुरा आज भन्नुभएको थियो। वास्तवमा गुरु भक्ति भनेको कस्तो भने ज्ञानको सम्मान हो। हेर्नु, ज्ञानको सम्मान नै गुरु भक्ति हो। अब गुरुप्रति राखिने निष्ठा, समर्पण, आदर र प्रेम नै गुरु भक्ति हो। र साँचो गुरु भक्ति यो देखावटी खालको खुट्टा ढोग्ने, छुने, के गर्ने भन्दा पनि गुरुको ऊर्जालाई अनुभव गर्न सक्ने र त्यही आचरणमा रहन सक्ने व्यक्ति नै वास्तवमा गुरु भक्त हो। गुरुलाई मुखर प्रशंसा पनि गर्नु पर्दैन, गुरुलाई गएर खुट्टा ढोग्नु पनि पर्दैन। गुरुको ऊर्जालाई फिल गरेर त्यो ज्ञानलाई आफ्नो व्यवहारमा प्रयोग गर्न सक्छ भने असल शिष्य त्यही हेर्नु। अब हामी विगत 8-10 वर्षदेखि कक्षा सञ्चालन गरिरहेको छौँ। कतिजना मान्छेलाई हामी चिन्दै चिन्दैनौँ र पनि अब उहाँले राम्रोसँग काम गरेर, हाम्रो ज्योतिष पढेर, वास्तु पढेर अथवा यो हरेक कोर्सहरू गरेर साथीहरूले राम्रोसँग काम गरिरहनु भएको छ। त्यो क्रेडिट नै हामीलाई चाहिँदैन हेर्नु, किनभने हजुरहरू जो जो हुनुहुन्छ हजुरको आफ्नो राम्रो भयो भने हामीले खोजेकै त्यही हो। किन हामीलाई मान गर्ने के गर्ने त्यस्तो केही पनि आवश्यक हुँदैन। हजुरहरूको जति खुसी हुनुभयो, जति राम्रोसँग हजुरले काम गर्न सक्नुभयो, जति मन हजुरको खुसी र आनन्दमा रमायो, त्यति राम्रो हामीलाई हुन्छ। त्यस कारणले हामी त्यही चाहन्छौँ। अरू त्यस्तो केही मान भक्ति केही पनि हामीले कहिले नसम्झिँदा पनि हुन्छ हेर्नु। हजुरको राम्रो हुनुपर्छ, गुरुको मुख्य भाव नै त्यही हुन्छ हेर्नु। होइन, गुरुलाई त्यस्तो केही चाहिँदैन।
कि हजुरले एउटा ज्ञानको सम्मान, मान्छेलाई सम्मान होइन, ज्ञानको सम्मान हजुरले गर्न सक्नुभयो, श्रद्धा गर्न सक्नुभयो भने गुरुको लागि ठुलो कुरै त्यही हुन्छ। र भनिन्छ गुरुले दिएको ज्ञान, दीक्षा र मार्गदर्शनलाई उच्च सम्मान भाव राख्नु नै गुरु भक्तिको पहिलो चरण हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। अनि आज्ञा पालना समर्पण भन्छ। गुरुले देखाएको सत्य धर्म नैतिकता, हजुर जे विषय पढाएको हुन्छ त्यसमा चाहिँ हजुरले हिँड्नु भएमा नै त्यो वास्तविक समर्पण गुरुप्रतिको भक्ति हो त्यो। अनि जो व्यक्ति आफ्नो ज्ञानको अहङ्कार, कतिजना साथीमा चाहिँ अहङ्कार उठ्छ, हेर्नुहोस् त हाम्रो कतिजना साथीहरूमा ज्योतिष पढ्नुहुन्छ, वास्तु पढ्नुहुन्छ, न्युमरोलोजी पढ्नुहुन्छ, स्वर विज्ञान पढ्नुहुन्छ, अनि यस्तो उस्तो भन्न धेरै अहङ्कार गर्दै मान्छेलाई गफ दिनुहुन्छ। त्यो पनि राम्रो होइन, किनभने त्यो अहङ्कारले आफूलाई फेरि पतनतर्फ अगाडि बढाउँछ। त्यस कारण त्यस्तो चाहिँ हामीले गर्नु हुँदैन। कोही कोही त्यस्तो देखिन सक्छ, त्यसलाई हामी सजग रहनुपर्छ। त्यो अहङ्कार देखाउनु भनेको फेरि त्यो ज्ञान के हुन्छ, त्यो मर्दै जान थाल्छ मान्छेको। अनि सेवा र कृतज्ञता भन्छ। आफूलाई ज्ञान दिने, प्रकाश दिने गुरुप्रति सदैव कृतज्ञ, आभार भित्री मनदेखि हुनुभयो भने त्यो गुरुलाई केही फरक पर्दैन। हेर्नु होइन, हजुरले गुरुलाई सम्झिनुभयो, राम्रा कुरा सम्झिनु, हजुरको मनमा शरीरमा फरक पर्ने हो, त्यो गुरुलाई मान्छे सम्झेर नसम्झेर केही फरक पर्नेवाला हुँदैन। त्यस कारणले सधैँ आवश्यक पर्दा गुरुले भनेको मान्नु र केही सामाजिक काममा तत्पर हुनु भन्ने कुरा नै साँचो भक्ति हो। त्यस कारणले गुरु तत्त्व भनेको जीवनलाई अज्ञानबाट ज्ञानतर्फ लैजाने शाश्वत ज्ञानको ऊर्जा हो भने गुरु भक्ति भनेको त्यसै ज्ञान र ज्ञानताप्रति समर्पित रहने आध्यात्मिक भावना हो। यो चाहिँ आत्मिक भावना हुन्छ गुरु भक्ति भनेको, कि त्यो विषयवस्तु त्यो ज्ञानमा के हुन्छ, व्यक्तिले आफूलाई श्रेष्ठ बनाउँछ। र फेरि अब हजुरलाई भनौँ, हामी चाहिँ कस्तो, म चाहिँ कस्तो गुरुकुलबाट आएँ भने कतिजना गुरुहरूको चाहिँ कस्तो हुन्छ भने कुनै कुरा उहाँहरूलाई निःशुल्क अथवा त्यो तरिकाले गरेर कि लामो समयसम्म उहाँको चाहिँ ऋण जस्तो बनाउने क्या। हेर्दा मानौँ हजुरलाई मैले एक महिना स्वर विज्ञान सिकाएँ अरे, मैले हजुरसँग केही लिइनँ अरे, तर त्यो ऋण हजुरको मनमा, त्यो ऋणले हजुरलाई के गर्छ, एकदम त्यो भित्र भावमा हजुरलाई अप्ठ्यारो लाग्न थाल्छ हेर्नु। किनभने गुरु ऋण, पितृ ऋण, माता पिताको ऋण त त्यो ऋण बन्छ, हजुरलाई कर्मको ऋण बन्छ। त्यस कारणले हामी चाहिँ के गर्छौँ भने केही शुल्क लिएर, किन लिन्छौँ कि हजुरलाई पनि त्यो ऋण नलागोस्, त्यो भाव मनमा नआओस्। नभए गुरुले सित्तैमा सिकाइदिनु भनेको छ, सित्तैमा गराइदिनु भनेको छ कि वर्षौँ वर्षसम्म नै गुरुको चाहिँ त्यो ऋण आफ्नो मनमा आउने खालको अवस्था राम्रो होइन। त्यस कारणले हजुरले केही आफ्नो इनर्जी एक्सचेन्ज हुन्छ, इनर्जी एक्सचेन्ज गरिसकेपछि हजुरले त्यो गुरु ज्ञान र मार्गदर्शनलाई सम्झिने र प्रयोग गर्ने, गुरुलाई नसम्झिँदा पनि हुन्छ। हेर्नु त, यस्तो स्कुलिङबाट चाहिँ म आएको हुनाले हाम्रो गुरुदेवले त्यही सिकाउनु भएको छ। अब कतिजना गुरुदेवहरूले फ्रीमा कति कार्यक्रम गरेर आफ्नो अलिक धेरै लामो समय, 1 वर्ष 2 वर्ष कार्यक्रम गर्नु मान्छे मक्ख परेर लिनुहुन्छ, तर त्यहाँ पनि गुरुहरूले काहीँ न काहीँ साधना आफ्नो मोक्ष मार्गलाई उहाँहरूलाई प्रयोग गरेको हुन्छ भन्ने कुरा पनि गुरुदेवले गर्नुहुन्छ हामीलाई कि त्यसरी कसैबाट निःशुल्क हामी 1 वर्ष कसैलाई साधना गरायौँ भने कि आफ्नो मोक्षको लागि उहाँहरूलाई प्रयोग गरेको हो भन्ने कुरा हुन्छ। त्यसले गर्दाखेरि अब कहिलेकाहीँ सेवा गरेको राम्रो हुन्छ, हजुरले पनि गर्नुपर्छ, हामीले पनि निःशुल्क कामहरू गर्नुपर्छ। तर धेरै निःशुल्क गर्दाखेरि उसलाई कर्म बन्धन बन्छ, उसले कुनै कुनै फर्ममा त्यो तिर्नुपर्ने अवस्था प्रकृतिले बनाइदिन्छ हेर्नु। त्यस कारणले त्यो कुरा पनि हामी सजग छौँ, किनभने हजुरहरूलाई त हामी आफै गुरु बनाउन खोजिरहेछौँ। हजुरभित्रको गुरु शक्ति जगाउने र हजुर अहिले पनि गुरु हुनुहुन्छ कतिजना, त्यो शक्तिलाई जगाएर अझ बढी सेवा गर्न सक्ने, काम गर्न सक्ने त्यो क्षमता विकसित गर्न चाहन्छौँ। त्यस कारणले अलिकति हाम्रो सोचाइ चाहिँ फरक छ अरूभन्दा, त्यो कुराहरू हजुरले पक्कै पनि ख्याल गर्नुहुन्छ। अब हाम्रो साउन 3 गते, सरी भदौ 3 गतेबाट यो कक्षा हाम्रो बिहान 6 बजेदेखि सुरु हुन्छ हेर्नु। किनभने त्यहाँ हामी हजुर जो जो बिहानको धेरैजना योग गर्ने साथीहरू पनि यहाँ हुनुहुन्छ अनि साधना गर्ने साथी, हजुरले आफ्नो बिहानको नित्य कर्म कति योगा शिक्षक कुनै ट्रेनिङहरू दिनुहुन्छ अथवा कहीँ साधना सक्नुहुन्छ भने पनि हजुरलाई फाइदा हुन्छ। त्यसले गर्दाखेरि बिहान हजुरले आफ्नो नित्य साधना सक्ने, अब नित्य सेवा नहुने साधना नहुने साथीहरूले पनि बिहान 5 बजे हजुरहरूले के गर्नुपर्छ, उठेर केही आफ्नो बडी मुभमेन्टहरू अभ्यास एक्सर्साइजहरू गर्नुहोला। अनि 6 बजेबाट हामी केही प्राणायाम र ध्यान गरेर फेरि विषयवस्तु पढ्छौँ। हाम्रो जहिले पनि आधी घन्टा चाहिँ केही ध्यान र प्राणायाम नै हुन्छ, त्यो प्राणायाम चाहिँ रहन्छ हाम्रो, ध्यान पनि रहन्छ। त्यहाँ हामी केही इन्फर्मेसन अझ बढी नयाँ नयाँ कुराहरू हामी गर्छौँ, इन्फर्मेसनमा सजिलो हुन्छ धारणामा।
अनि साथै 1 घन्टा हामी केही प्रयोगात्मक ज्ञान, जहाँ चाहिँ ज्ञान साथै प्रयोगको कुरा पनि हामी गर्छौँ। त्यस कारणले यो 1.5 घन्टा कक्षा रहन्छ र जो साथीहरू हुन्छ हजुरले आफ्नो समय मिलाउनु होला बिहान 6 बजेदेखि, जसले गर्दा हजुरको आफ्नो बिहानको साधना पनि पुरा हुन पायो। काहीँ योगाहरू सिकाउँछ, केही साधना गर्नु, त्यो साधना पनि पूजाहरू पनि यहाँको सम्पन्न हुन पायो। बिहान हजुरले 5 बजे उठेर गर्दा भइहाल्छ। र यहाँ भनिएको छ स्वर विज्ञान वर्कसप हो, 21 डेजको हुन्छ यो, र बढीमा यो 25 दिनसम्म पनि जान सक्छ। अब हजुरलाई हामी त्यहाँ विभिन्न अभ्यासहरू गर्ने क्रममा अलिकति बढ्न सक्छ। भनिएको छ master the breath, breath is the remote control of the mind and body भन्छ। यो हजुरले पनि बुझ्नुभएको छ, 7 दिनमा केही न केही बुझ्नुभयो होला। र हामी भन्छौँ स्वर विज्ञान सिक्नुहोस् र आफ्नो सफलताको चाबी आफैसँग राख्नुहोस्। जसले स्वर विज्ञान सिक्छ, प्रयोग गर्छ, त्यस्ता व्यक्तिले के गर्छ, हरेक चिजको चाबी, जुन मुख्य चाबी चाहिँ आफैसँग राख्छ। हेर्नु, धेरै मान्छेहरू परिस्थितिको दास बन्नुहुन्छ, वातावरणले जे गर्छ त्यही गर्नुहुन्छ, तर त्यो वातावरणलाई पनि नियन्त्रणमा राख्न सक्ने र त्यो अनुकूलमा आफूले व्यवहार निकाल्न सक्ने क्षमता स्वर साधकहरूमा हुन्छ। र त्यो क्षमता हजुरलाई हामी विकसित गर्न चाहन्छौँ। अब यो 21 डेजको एडभान्स शिव स्वरोदय अथवा स्वर विज्ञान कोर्स अफ स्टडीमा के रहेको हुन्छ यसको बारेमा थोरै हजुरलाई म सेयर गर्छु। यो 21 डेजको हाम्रो कोर्समा के रहेको हुन्छ यसको विषयवस्तु बारेमा थोरै हजुरलाई म सेयर गर्छु। हजुर, हाम्रो यो स्वर विज्ञान हाम्रो साथीहरूले मलाई गरिदिनु भन्नुभयो, त्यही भएर हाम्रो यो विजडम एकाडेमी भन्ने साथीहरूले अब तपाईँसँग ज्ञान छ, हामी तपाईँलाई सहयोग गर्छौँ, तपाईँले पनि हामीलाई सहयोग गर्नु पर्यो, तपाईँले सञ्चालन जिम्मेवारी लिइदिनु भयो भन्नुभयो, त्यही भएर मैले हजुरहरूलाई यो गराइरहेको छु। र हाम्रो यो 21 डेजको एडभान्स शिव स्वरोदय स्वर विज्ञान कोर्समा के करा हुन्छ, के पढाइ हुन्छ, के विषयमा हामी प्रयोग र प्र्याक्टिस गर्छौँ भने स्वर विज्ञानको परिचय र महत्त्व पर हामी यहाँ थप छलफल गर्छौँ र श्वास र प्राणको सम्बन्ध के हुन्छ यसको बारेमा केही व्यवहारिक पक्षहरू सिक्छौँ हामी। अनि जुन हाम्रो ब्रेनमा नर्भस सिस्टम रहेको हुन्छ, किनभने हाम्रो साइकोलोजीले पुरा पुरा असर गर्ने क्षमता स्वर विज्ञानमा हुन्छ। त्यही भएर यो श्वास र नर्भस सिस्टमको गहिरो सम्बन्धको बारेमा हामी हाम्रो साइकोलोजीमा कसरी साइकोलोजीलाई हाम्रो प्रब्लम अथवा प्रभाव पार्छ, नर्भस सिस्टममा श्वासले कसरी कसरी काम गर्छ भन्ने बारेमा हामी त्यो साइकोलोजी बुझ्छौँ। त्यस्तै गरेर इडा पिङ्गला सुषुम्ना नाडीको बारेमा हामी केही थप कुराहरू अध्ययन गर्छौँ। अनि कुन नाडी सक्रिय छ पहिचान गर्ने भन्ने कुराहरू हामीले केही कुरा गरेका छौँ, थप गर्छौँ हामी। अनि नाडी परिवर्तनको चक्र हुन्छ प्राकृतिक रूपमै, त्यो चक्र बसाउने अभ्यास पनि हामी हेर्छौँ। अनि सूर्यस्वर र चन्द्रस्वरका मुख्य गरिने क्रियाकलापमा केही थप कुराहरू अध्ययन गर्छौँ भने स्वर परिवर्तन गर्ने विधि जुनहरू केही सिक्नुभएको छ त्यसमा हामी प्रयोगात्मक रूपमा हेर्छौँ। त्यसपछि हाम्रो खण्ड खमा रहनेछ स्वर अवलोकन र प्रयोग भन्छ। खण्ड खमा स्वर अवलोकन र प्रयोगमा हामी स्वर निरीक्षण गर्छौँ। आफ्नो स्वरको 24 घन्टामा आफ्नो स्वरको अवस्था के छ लगायतका कुराहरूमा हामी स्वरलाई निरीक्षण गर्छौँ। अनि त्यसमा कस्तो रहेछ आफ्नो हेर्छौँ, मापदण्ड के छ कसो छ भनेर। त्यस्तै गरेर स्वर र मानसिक स्वास्थ्य, कसरी मेन्टल हेल्थलाई इम्प्रुभ गर्न सकिन्छ, आफ्नो मानसिक स्वास्थ्यलाई कसरी राम्रो बनाउन सकिन्छ स्वर विज्ञानलाई प्रयोग गरेर, त्यसमा हामी पढ्ने र प्रयोग गर्ने काम गर्छौँ। यो प्रयोगात्मक जस्तो कक्षा हुन्छ, हामी विषयवस्तु पढ्छौँ, प्रयोग पनि गरिहाल्छौँ। अनि स्वर र शारीरिक स्वास्थ्यको सम्बन्धको बारेमा हामी यसमा हेर्छौँ। अनि स्वर र भोजन भन्छ, हामीले खानेकुरा के खानेकुरा खाँदा, कस्तो खानेकुरा खाँदा स्वर कस्तो हुन्छ, अथवा कुन स्वर एक्टिभ गर्न कस्तो खानेकुरा खाने लगायतका धेरै कुराहरू हुन्छ। र विशेष गरी वाटर मेनिफेस्टेसन टेक्निक जुन हाम्रो शास्त्रमा त धेरै पहिलेदेखि नै भनिएको हेर्नु, त्यस्तै हजुरले कुनै पनि महत्त्वपूर्ण काममा सङ्कल्प गरिन्छ नि, हेर्नु त त्यहाँ पानी हुन्छ, कुस्ती जौ हुन्छ, विवाह गर्दा महासङ्कल्प हुन्छ। अनि त्यो पानीलाई विभिन्न फर्ममा हाम्रो शास्त्रमा प्रयोग गरिएको छ। अब हामीले बरु खासै वास्ता गरेनौँ, हिजो सङ्कल्प गर्दाखेरि मान्छेको मन एकातिर हुन्छ, अब पानी समातिरहेको हुन्छ, हेर्नु तथा झार टार्ने काम मात्रै भइरहेको हुन्छ। कसरी पानी अथवा सङ्कल्प गरेर त्यसलाई प्रयोग गर्न सकिन्छ भन्ने बारेमा पनि हामी छलफल गर्छौँ। अथवा आफ्नो शरीरलाई मनलाई शुद्ध बनाउन, राम्रो बनाउन कसरी पानीलाई प्रयोग गर्न सकिन्छ भनेर हामी त्यसमा काम गर्छौँ। त्यसको केही विधिहरू प्रक्रिया हामी सिक्छौँ, जसले गर्दा एकजना जापानिजले पनि त्यसमा काम गर्नुभएको छ। जापानिज डक्टरले जसमा पानीलाई प्रयोग गरेर विभिन्न कसरी थेरापीको रूपमा काम गर्न सकिन्छ भन्ने बारेमा उहाँले रिसर्च गर्नुभएको छ। स्वर र निन्द्रा, जसको निन्द्राको समस्या छ, त्यस्ता निन्द्रा समस्या हुने व्यक्तिलाई हामी स्वरको प्रयोग गरेर निन्द्रालाई गहिरो मिठो बनाउने काममा सहयोग गर्न सक्छौँ हामी। स्वर र यात्रा भन्छ, कुनै पनि यात्रा गर्दा स्वर विज्ञानलाई कसरी प्रयोग गरेर यात्रा सफल बनाउने त्यो पनि टेक्निक सिक्छौँ हामी। अनि दैनिक जीवनमा स्वरलाई कसरी प्रयोग गर्ने भन्ने कुराहरू भइहाल्यो। अनि जसको पाचनमा बढी समस्या हुन्छ, पेट ग्यास्ट्रिकको प्रब्लम बढी हुन्छ, किन हामीले आयुर्वेदले भन्छ कि सबै रोगको मूल जरो नै हाम्रो पेट हो र पेट जब पाचन बिग्रिन्छ अथवा सबै खानेकुराभित्र सर्छ, जसले गर्दा त्यो आम बन्छ र त्यसले सबै टक्सिक इन्भाइरोमेन्ट क्रिएट गर्छ आफ्नो बडीमा। त्यही भएर त्यो पेटलाई कसरी स्वस्थ राख्ने, पाचनलाई, जुन अहिले मान्छेको पाइल्सहरू, ग्यास्ट्रिकहरू अथवा धेरै समस्या आइरहेछ, त्यस्तोमा कसरी हामी हेल्प गर्न सक्छौँ अरूलाई भन्ने बारेमा पनि हामी छलफल गर्छौँ। अनि स्वर विज्ञानमा तत्त्व, जुन हजुरले हामीले इडा पिङ्गला भनिरहेको छौँ अहिले, यहाँभित्र पनि तत्त्व तत्त्व रहेको हुन्छ। अब कुन तत्त्वमा कस्तो काम गर्ने भन्ने बारेमा यो स्वर विज्ञानको श्वासमा पनि तत्त्वभित्रमा हामी छिरेर अझै बढी गहिराइमा श्वासलाई, किनभने चन्द्र स्वरमा पनि तत्त्व हुन्छ, सूर्य स्वरमा तत्त्व हुन्छ, त्यो तत्त्वलाई कसरी पहिचान गर्ने भन्ने बारेमा, त्यसलाई प्रयोग गर्ने बारेमा पनि हामी अझै बढी गहिराइमा अध्ययन गर्छौँ। त्यस्तै गरेर खण्ड गमा स्वरको महत्त्वपूर्ण प्रयोग, विशेष गरी आफ्नो इन्साइट भन्छ नि, कुनै पनि भविष्यमा हुने घटनाक्रमलाई कस्तो हुन्छ भनेर त्यो घटनाक्रमलाई बुझ्न, त्यसको आकलन गर्न, अन्तर्दृष्टि क्षमता बढाउन स्वरको प्रयोग गर्न सक्छौँ हामी, कसरी गर्ने। अनि माइन्ड रिप्रोग्रामिङ भन्छ हेर्नु, जस्तै साइकोलोजी अनुसार चाहिँ जति पनि हाम्रा एनएलपी रहेका छन्, सिबिटी रहेका छन्, सिजिटी, जुन जति पनि साइकोलोजिकल प्रोग्रामिङ रहेका छन्, त्यो साइकोलोजिकल प्रोग्रामिङमा स्वर विज्ञानले कसरी काम गर्छ अथवा कसरी माइन्ड रिप्रोग्रामिङ गर्न सकिन्छ भन्ने बारेमा हामी यो माइन्ड रिप्रोग्रामिङ पनि स्वर विज्ञान प्रयोग गर्छौँ, यो साइकोलोजिकल कुराहरू। अनि सेल्फ हिलिङ भन्छ, आफूले आफूलाई हिलिङ गर्नको लागि कसरी स्वर विज्ञानलाई प्रयोग गर्ने, हाम्रो शरीरको दुखाइ, हाम्रो शरीरको समस्या, कहीँ कुनै बडीलाई पेनलाई कसरी रिलिज गर्ने, रिलिफ गर्ने भन्ने बारेमा पनि हामी सेल्फ हिलिङको लागि पनि स्वर विज्ञान प्रयोग गर्छौँ। अनि जुन मान्छेले ल अफ अट्र्याक्सन भन्नुहुन्छ, हरेक कुरा मलाई चाहियो भने जुन अहिले मगन्ते काम गरिरहनु भएको छ मान्छेहरू, त्यसरी विस मात्रै गरेर हुँदैन, मागेर मात्रै हुँदैन। स्वरको नियमलाई हामीले प्रयोग गरेर ल अफ अट्र्याक्सनलाई प्रयोग गर्ने हो भने आफूले जे चाहिन्छ जीवनमा त्यसैले हामी प्राप्त गर्न सक्छौँ भन्ने कुरा पनि हामी पढ्ने र प्रयोग गर्ने काम दुइटै गर्छौँ। अनि अर्को स्वर विज्ञानको व्यवहारिक प्रयोग, जस्तै शुभ कार्यको लागि स्वर कुन स्वर प्रयोग गर्ने, व्यापार तथा आर्थिक निर्णयमा कसरी हजुर व्यापारी कोही हुनुहुन्छ भने व्यापार व्यवसायमा आर्थिक क्रम कसरी स्वरको प्रयोग गर्ने, अनि अध्ययन र परीक्षामा स्वरको प्रयोग कसरी गर्ने, अनि सम्बन्ध र संवादमा स्वरको प्रयोग कसरी गर्ने, ध्यान र साधना अझ भयो कतिजना ध्यान राम्रोसँग लाग्छ, कति आनन्द प्राप्त हुन्छ, कतिलाई अब मन कुदे कुदे गर्छ, शरीरमा दुखाइ बढ्छ, जब ध्यान गर्न बस्यो शरीर दुख्न थाल्छ, मन कुद्न थाल्छ, त्यस्तो अवस्थामा कसरी ध्यान र साधना राम्रो बनाउन स्वरलाई प्रयोग गर्ने। अनि मुख्य गरी हाम्रो जुन सात चक्र रहेका हुन्छन्, सात चक्रलाई कसरी ब्यालेन्स गर्ने पनि हामी प्रयोगात्मक कुराहरू गर्छौँ, पढ्ने प्रयोगात्मक दुइटै गर्ने काम गर्छौँ। त्यस कारणले सात चक्र जुन रहेका हुन्छन्, प्रत्येक चक्रमा हामी कसरी त्यसलाई एलाइन गर्ने भन्ने बारेमा छलफल गर्छौँ, पढ्छौँ र प्रयोग पनि गर्छौँ। र स्वर विज्ञानलाई दीर्घकालीन रूपमा आफ्नो अनन्तकालसम्म हजुरले अहिले सिक्नुभएमा बाँचुन्जेल हजुरले आफूले आफूलाई प्रयोग गर्न सक्नुहुन्छ भने हजुरले अरूलाई पनि आफ्ना आफन्तलाई, आफ्ना छिमेकीलाई, आफ्ना अब हजुर जो यहाँ ज्योतिषशास्त्रमा काम गर्नुहुन्छ, हजुरले आफ्ना जुन सेवाग्राहीलाई पनि हजुरले स्वर विज्ञानको आइडिया टेक्निक सेयर गरेर उहाँको लाइफमा पनि पोजिटिभ चेन्ज ल्याउन सक्नुहुन्छ। त्यस कारणले यो चाहिँ ज्ञान कसो भने आफूले आफूलाई पनि निखार्ने र अरूलाई पनि सेवा गर्न सक्ने, अरूलाई पनि स्वर विज्ञानका टेक्निकहरू प्रयोग गरेर उसको लाइफमा पोजिटिभ चेन्ज ल्याउन सक्ने हजुर बन्न सक्नुहुन्छ। र अन्त्यमा हाम्रो मूल्याङ्कन र पृष्ठपोषण र अन्त्यमा समापन कक्षा रहनेछ। र हामी दिनमा 2 घन्टाको हाम्रो क्लास रहन्छ। हामी 30 मिनट चाहिँ केही प्राणायामहरू, केही मन्त्रहरू अथवा मेडिटेसनहरू, एफर्मेसनहरू गर्छौँ, पोजिटिभ एफर्मेसनहरू गर्छौँ र त्यसले गर्दा हजुरको मन, हजुरको नाडी चक्र शुद्ध हुन्छ। त्यस्तै गरेर अनि बाँकी 1 घन्टा जति हामी पढ्ने र छलफल गर्ने काम गर्छौँ, जहाँ पढ्ने र प्रयोग गर्ने काम सँगसँगै हुन्छ।
यो हाम्रो 21 डेजको एडभान्स कोर्स रहनेछ। अनि यसमा हामी केही बेसिकदेखि अझै त्यसलाई जग्गालाई बनाएर अनि अगाडि बढ्छौँ। साथै नयाँ कुरा पनि हजुरले यहाँ फिल गर्नुहुन्छ। यो हाम्रो कोर्स अफ स्टडी भयो। हजुरमध्ये जो अगाडि बढ्न चाहन्छ उहाँहरूका लागि यो कोर्स अफ स्टडी दिएको छ। हामी व्यवहारिक कुरामा यसलाई सिक्छौँ। अब यसपछि यसको फी स्ट्रक्चर के मैले भने हामी यो हरेक कुरा हामीलाई गुरुदेवले त्यही भन्नुभएको छ कि हरेक कुराको ऊर्जा हुन्छ, हरेक कुरा इनर्जी एक्सचेन्ज हुन्छ। कुनै पनि कुरा हामी लगातार त्यसै प्राप्त गर्छौँ भने त्यो कर्म बन्धनमा छ, कर्मको ऋणतर्फ जान्छ। त्यस कारणले न हजुरलाई ऋण बोकाउनु छ, न हजुरहरूलाई आफै स्वयंलाई नै हामी पावरफुल बनाउन चाहन्छौँ। त्यस कारणले यसको हामीले केही शुल्क राखेका छौँ। यसमा के हुन्छ म थोरै हजुरलाई सेयर गर्छु। हामीले यो 21 दिनको क्लास किन लिने थोरै यहाँ जानकारी दिएको छ। किन हामी यो क्लास लिन्छौँ? हामीले दैनिक केही समयको स्वर साधनाले हाम्रो स्वास्थ्य, धन र सम्बन्धमा सकारात्मक परिवर्तन आउँछ। यसले हजुरले ख्याल गर्नुहोला, जसले यो 21 डेजको कोर्स गर्नुहुन्छ, हजुर रोगले कुनै साह्रो गाह्रो पाइरहेको छ, कुनैले धेरै पीडा दिएको छ भने त्यो रोगको पीडा पनि मिनिमम 50 देखि 80% मानसिक सुधार भएको छ हामीले अरू क्लासहरूमा हेर्दाखेरि व्यक्तिको। अनि धन सम्पत्तिमा जुन सह हुने अथवा राम्रो तरिकाले धन सम्पत्तिलाई कमाउन सकिने खालको आधारहरू हजुरलाई माइन्डमा त्यो खालको कुराहरू आउन थाल्छ। र यहाँको जुन प्रेम सम्बन्ध अथवा आफ्नो पारिवारिक सम्बन्धमा केही छ भने हजुरको आफ्नो दाउ छ, हजुर अरूलाई पनि टेक्निक दिन सक्ने हुनुहुन्छ। यसरी सम्बन्ध राम्रो हुन्छ भनेर टेक्निक दिन सक्ने, स्वास्थ्य बलियो बनाउन, धन सम्पत्तिलाई राम्रो तरिकाले व्यवस्थित गर्न आफूले प्रयोग गर्ने र अरूलाई पनि ज्ञान दिन सक्ने हजुर हुनुहुन्छ। अनि तनावमुक्त जीवन, अहिलेको भागदौड छ, अहिले हरेक कुरामा गाह्रो छ मान्छेलाई। यो तनावमुक्त र ऊर्जावान जीवन र प्राकृतिक रूपमा आफ्नो तरिकाले आफ्नो जीवनमा यसलाई प्रयोग गरेर कोसी ढुङ्गा बन्न सक्छ हजुरको लागि यो महत्त्वपूर्ण कोर्स। र सही समयमा सही निर्णय गर्ने क्षमता विकास र हरेक कार्यमा मानसिक स्पष्टता आउँछ। हेर्नु, हरेक कुरामा मेन्टल क्ल्यारिटी हजुरलाई प्राप्त हुन्छ। के गर्ने कसो गर्ने धेरै त्यो मान्छे ढुलमुले हुनुहुन्छ, त्यसमा पनि हजुरलाई क्ल्यारिटी प्राप्त हुन्छ। र आफ्नो भाग्य र भविष्यलाई आफ्नो पक्षमा पार्न सहयोग हुन्छ। हेर्नु, जसले साधना अगाडि बढाउँदै लान्छ त्यस्ता व्यक्तिले चाहिँ आफ्नो भाग्यलाई पनि आफै कोर्न सक्ने, आफ्नो नियन्त्रणमा राख्न सक्ने क्षमता प्राप्त हुन्छ। अनि दैनिक जीवनलाई व्यवहारिक र प्रयोगात्मक बनाउन सहयोग हुन्छ यो कोर्सले। अनि आफूले निरन्तर साधना गरी अरूलाई पनि सिकाएर सेवा गर्न सक्नुहुन्छ हजुरले। यो कोर्सपछि हजुरलाई धेरै टेक्निकहरू, ज्ञानहरू, व्यवहारिक कुराहरू, अन्य आफ्ना आफन्त अथवा हजुरले विभिन्न तरिकाका ज्योतिषशास्त्रमा पनि हामी कहिलेकाहीँ टेक्निकमा प्रयोग गर्छौँ। विभिन्न यो टेक्निकहरूलाई प्रयोग गरेर अरूको लाइफमा पोजिटिभ चेन्ज ल्याउने हेर्नु त हजुर माध्यम बन्न सक्नुहुन्छ। अनि हजुरले ख्याल गर्नुहोला, हजुरको कारणले एकजना व्यक्तिको जीवनमा पनि ठुलो परिवर्तन आयो, उहाँलाई राम्रो भयो भने त्यो सारा पुण्य हजुरलाई प्राप्त हुन्छ। त्यस कारणले जो व्यक्ति आफ्नो माध्यमबाट अरूको जीवनमा खुसी, अरूको जीवनमा आनन्द, अरूलाई सेवा अथवा सहयोग गरेर अगाडि बढ्न चाहन्छ त्यो व्यक्तिको लागि यो महत्त्वपूर्ण कोर्स हो। तर हजुरले ख्याल गर्नुहोला, जसले अरूको बारेमा सोचेर यसरी काम गर्छ उसको आफ्नो चाहिँ अटोमेटिक रूपमा राम्रो हुन्छ, किनभने हजुर यो कुरा जान्नुहुन्छ, प्रयोग गर्नुहुन्छ, त्यो फिल गरेपछि अरूलाई पनि राम्रो तरिकाले प्रयोग गर्न सक्नुहुन्छ। अब यसपछि हजुरले दुईटा बोनस कोर्स, हजुरले जो मध्ये हुन त यहाँ धेरैजना ज्योतिष वास्तुहरूले पढिसक्नु भएको होला, न्युमरोलोजी पढिसक्नु भएको होला, हाम्रा पुराना विद्यार्थी पनि हुनुहुन्छ। हजुरले पढिसक्नु भएको छ भने दुईजनालाई हजुरले सिफारिस गर्न सक्नुहुन्छ, जसले गर्दा हामी उहाँलाई यो कोर्स निःशुल्क पढाएर उहाँलाई दुईटा बोनस कोर्स हामी जुन 7 दिन 14 दिनको रहेको हुन्छ उहाँलाई हामी निःशुल्क पढाउने र प्रमाणपत्र दिने काम गर्छौँ। हजुरले पढ्न कोही बाँकी हुनुहुन्छ, यो बेसिक न्युमरोलोजी कोर्स छ, ज्योतिष कोर्स छ, जहाँ पञ्चाङ्ग सम्बन्धी मुहुर्त हेर्ने कुरा हुन्छ भने 7 डेज बेसिक वास्तु कोर्स छ। यी कोर्सहरू हजुरले पुरा गरिसक्नु भएको छ भने हजुरले आफ्ना आफन्त कसैलाई सिफारिस गर्न सक्नुहुन्छ। हजुरहरू पढ्न बाँकी हुनुहुन्छ भने यी कोर्सहरू, दुईटा कोर्स हजुरले निःशुल्क पढ्न पाउनुहुन्छ, साथ साथ दिने कोर्सहरू, जसले गर्दा हजुरलाई महत्त्वपूर्ण आधार प्राप्त हुन्छ। जुन चाहिँ हजुरले भिआइपी सुविधा जहाँ नोट र प्रमाणपत्र पनि हजुरलाई प्राप्त हुन्छ, यो तरिकाले हजुरले प्राप्त गर्नुहुन्छ। अब यसपछि यो कोर्सपछि हजुरलाई के प्राप्त हुन्छ? यो कोर्सपछि हजुरलाई प्रमाणपत्र प्राप्त हुन्छ। अनि एउटा शिव स्वरोदय पिडिएफ बुक हजुरलाई हामी उपलब्ध गराउँछौँ। अनि ह्याण्ड्स्आउट नोट हजुरलाई नेपालीमा उपलब्ध हुन्छ। साथै दैनिक कक्षाको रेकर्ड भिडियो हजुरले 1 वर्षसम्म हेर्न पाउनुहुन्छ भने यो कोर्स चाहिँ हाम्रो यो अन्त हजुरले ख्याल गर्न कहीँ पनि यो छैन नियम।
कि हाम्रा जुनै पनि एडभान्स कोर्सहरू, चाहे त्यो ज्योतिषको हो, चाहे त्यो वास्तु, चाहे न्युमरोलोजी, चाहे अरू मेडिकल एस्ट्रोलोजी भयो, कुनै पनि हजुरले एडभान्स कोर्स जोइन गरिसकेपछि 3 चोटिसम्म निःशुल्क हजुरले साधना गर्न दोहोऱ्याउन पाउनुहुन्छ। अब हजुरले अहिले 21 दिनसम्म पढ्नुभयो, अब फेरि हाम्रो अर्को नेक्स्ट ब्याच सुरु भयो भने हजुरले फेरि त्यो निःशुल्क दोहोऱ्याएर पढ्न पाउनुभयो। किनभने हामी हजुरले यसलाई साँच्चै राम्रोसँग प्रयोग गर्न सक्नुपर्छ र व्यवहारिक रूपमा अगाडि बढ्न सक्नुपर्छ भन्ने उद्देश्यले हामीले सञ्चालन गरेका हुन्छौँ। हाम्रो एडभान्स कोर्सहरू यहाँहरूले 3 पटकसम्म निःशुल्क दोहोऱ्याउन पाउने सुविधा हामीले गरेका छौँ, जुन हजुरले हेर्नु होला कि कहीँ पनि छैन, किनभने प्रयोगात्मक रूपमा अगाडि बढ्नुपर्छ। अब यसको कोर्स फी जम्मा हाम्रो 7000 हो। हाम्रो 21 डेजको advance course plus bonus course हजुरले पाउने, तर यसलाई हामीले डिस्काउन्ट सहित जम्मा 5000मा गर्ने गरेका छौँ। हजुरले 5000 मात्रै गर्ने हो। र अरू कुरा, यो श्रावण महिना अझ पावन महिना पनि हो र साथै हाम्रो धेरै विद्यार्थी यहाँ पुराना विद्यार्थी जुन हाम्रो ज्योतिष पढ्नुको, वास्तु न्युमरोलोजी पढ्नुको विद्यार्थी पनि हुनुहुन्छ, त्यही भएर यही विद्यार्थी पनि हुनुहुन्छ। हजुर जो जो नयाँ आउनुभयो, हामीसँग पहिलोचोटि जोडिनुभयो, उहाँहरू पनि हुनुहुन्छ। यहाँहरू पनि एउटा यो दिव्य महिना पर्नुभयो। अरू बेला हामीले रेगुलर रूपमा 5000मै कोर्स सञ्चालन गर्ने हो, तर यो श्रावण महिनाको पावन महिना जहाँ हामीलाई त केही न केही व्यवहार चलाउन धनो खाता पनि चाहियो, जुन व्यवहार चलाउनु पर्छ, तर केही न केही पुण्य खाता पनि अलिकति भए पनि एड होस् भनेर हामीले अझै डिस्काउन्ट गरेर हजुरहरूलाई यो चाहिँ 3900 मात्रै हामीले यो 21 दिनको कोर्स र बोनस कोर्सको लिने सल्लाह गरेका छौँ। जो जो चित्त बुझ्छ, हजुरलाई ठिक लाग्छ, हजुरले यही क्युआर कोडमा ट्रान्सफर गरेर हजुर अगाडि बढ्नुहोला। अनि होइन अब म दुई चारवटा कुरा बुझिहालेँ, अब मलाई भयो जस्तो लाग्छ भने पनि हजुरले यसलाई केही न केही हजुरलाई एउटा आधार भयो, सुरुवात मात्रै हो। हजुर यसलाई थप बुझ्ने, थप प्र्याक्टिस गरेर आफ्नो जीवनलाई होइन आनन्दमय स्वर्ग जुन भन्छ नि, स्वर्ग त कहीँ छैन, यहीँ हाम्रो जीवनमा छ, हाम्रो शरीरमा छ, मनमा छ। र हजुरले यो साधना गर्नुभयो भने हरेक कुरा दौडेर हजुर बाटोमा आउँछ, धन पनि दौडेर हजुर बाटोमा आउन खोज्छ, स्वास्थ्य, खुसी, उत्साह आफै दौडेर हजुर बाटोमा आउँछ र स्वर्ग पनि हजुर के हुन्छ, आफ्नै जीवनमा आउँछ। त्यस कारणले जो व्यक्ति आफ्नो जीवनलाई स्वर्गीय बनाउन चाहन्छ र अरूको जीवनमा पनि मद्दत गर्न चाहन्छ, कि हजुरको माध्यमले अरूको जीवनमा केही होस् भन्ने चाहन्छ, त्यस्ता व्यक्तिले यो पढ्नु राम्रो हुन्छ। जो ज्योतिष पढ्नुभएको छ, वास्तु पढ्नुभएको छ, न्युमरोलोजी पढ्नुभएको छ भने हजुरले झन् अनिवार्य यो पढ्नै पर्छ। किनभने यो ज्ञान भयो भने हजुरलाई यहाँ भनिएको छ कि दैवज्ञहरूलाई अझ बढी राम्रो हुन्छ, किन दैव जान्ने त अझ विशिष्ट व्यक्तिहरू हुन्, ती भनेका स्वर साधक भनेका विशिष्ट व्यक्ति हुन्छन् जहाँ हरेक कुराको सल्युसन हुन्छ, राम्रो हुन्छ। त्यही भएर अब हजुरहरूलाई यही अनुरोध हामीले अन्तिममा गऱ्यौँ कि हजुरले जम्मा भोलिसम्म, यो भनेको अब भोलि सोमबार, भोलि 1 गतेसम्म हजुरहरूले जसले भोलि 1 गतेसम्ममा एडमिसन गरेर आफ्नो नामहरू दर्ता गर्नुहुन्छ उहाँहरूका लागि यो 3900 रहन्छ। र पर्सि 2 गतेबाट चाहिँ फेरि हाम्रो हजुरले 5000 नै हाम्रो रेगुलर प्राइस हो, त्यही रहन्छ। त्यस कारणले अनुरोध छ, हाम्रो 3 गतेबाट कोर्स सुरु हुन्छ। हजुरले आज र अहिलेबाट अहिले सुरु गर्दा हुन्छ। हजुरले अहिले र भोलि, आज र भोलिसम्ममा हजुरले एडमिसन गर्नुभएमा 3900 जुन हामीले स्पेसल हजुरलाई फिल गराएर यहाँहरूसँग त्यो एउटा सम्बन्ध पनि बनेको छ। 7 दिन पनि हजुर कतिजनाले फ्री गर्नु, कसैले केही योगदान पनि गर्नुभयो, तर जसरी गरे पनि जे गरे पनि त्यो स्वीकार्छौँ हामी, किनभने हामीले दिन खोजेको हो। त्यसमा हजुरलाई चित्त बुझ्यो, कसैले केही सहयोग पनि गर्नुभयो, केही प्राप्त सुविधा प्राप्त गर्न चाहनुभयो, अब कोही त्यतिकै पनि हजुर आएर पढिरहनु भएको, साधना गरिरहनु भएको छ, ठिक छ, हामीले दिन खोजेको कुरा हजुरले ग्रहण गर्नु, त्यसमा हामी खुसी छौँ। र आज र भोलिमा जसले एडमिसन गर्नुहुन्छ उहाँहरूका लागि यो 3900 रहेको छ। यो केही इनर्जी एक्सचेन्ज हो यो। अनि त्यसपछि हजुरले अन्त हेर्नुभएमा यो स्वर विज्ञानको 5000देखि माथि नै हामीले पनि 5000मै गर्ने गरेका थियौँ। 5000, 10,000, 15,000सम्म मान्छेले लिनुहुन्छ। विदेशमा तपाईँको गराउने 5-7 दिनको कोर्स पनि इन्डियाबाट साथीहरूले गइरहनु भएको छ। हजुरले यो तरिकाले हामीबाट पाउनुहुन्छ र 3चोटि सुविधा दोहोऱ्याउन हजुरले निःशुल्क पाउनु चाहिँ हाम्रो विशेषता रहने गर्छ। 3चोटि साधना हजुरले गर्न पाउनुहुन्छ, केही न केही नयाँ विषयवस्तु आउँछ, हजुरले त्यहाँ अगाडि बढ्न पाउनुहुन्छ। अब जो जो साथी यसमा अगाडि बढ्न चाहनुहुन्छ हजुरहरूले आफ्नो मोबाइल नम्बर, हजुरको नाम दर्ता हुन्छ। जो साथीहरू यो एडभान्स कोर्स 21 को जर्नीमा अगाडि बढ्न चाहनुहुन्छ हजुरहरूले आफ्नो मोबाइल नम्बर च्याट बक्समा म्यासेज गर्ने। च्याट बक्समा हजुरले म्यासेज गरेपछि त्यही नम्बर हामी यहाँ दर्ता गरेर राख्छौँ र अनि हजुरको आज र भोलिमा हजुरले एडमिसन गर्दा भइहाल्यो र पर्सि हामी 3 गतेबाट क्लास अगाडि बढ्छौँ।
ल, यति कुरा राखेँ। इच्छुक साथीहरूलाई आफ्नो मोबाइल नम्बर च्याट बक्समा ड्रप गर्न म हार्दिक अनुरोध गर्दछु। ल, अब हजुरहरूले सुरु गर्ने। जो साथीहरू इच्छुक हुनुहुन्छ, अगाडि बढ्न चाहनुहुन्छ यो महत्त्वपूर्ण साधनामा, हजुरहरूले अगाडि मोबाइल नम्बर ड्रप गर्ने, हजुरको नाम दर्ता हुन्छ। हजुरले डाइरेक्ट यसैमा ट्रान्सफर गरेर पनि हजुरले स्क्रिनसट हामीले यही इस्यु आइडीमा हजुरले वाट्सएपमा ट्रान्सफर गरेर भौचर पठाउँदा पनि भइहाल्छ। ठिक छ, हजुरले जो जो इच्छुक हुनुहुन्छ, मैले भने सबै कुरा सबैको लागि हुँदैन, किनभने यो साधना गर्ने खालको विषय हो। किन जसलाई केही न केही पुण्य छ, सञ्चित छ, केही यसले आनन्द पनि दिन्छ, खुसी पनि दिन्छ, केही उत्साह पनि दिन्छ। अनि सबैलाई सबै कुरा नहुन सक्छ। हजुरहरू अगाडि बढ्न चाहने राम्रा कुरामा हामीलाई गुरुदेवले त्यही भन्थ्यो, अलिकति पुण्य आत्मा छ, राम्रो ऊर्जा भएको व्यक्ति छ भने उसलाई राम्रा कुरामा समयको लगानी, केही धनको लगानी पनि गर्न मन लाग्छ। इनर्जी तपाईँको अलिकति ऊर्जा डाउन छ कसैको भने उहाँ के भन्नुहुन्थ्यो, त्यस्तालाई के भन्नु, त्यसलाई त बरु पार्टी गर्छु भन्छ, दुई चार एकछिन भएर रमाइलो गर्छु, पार्टी खुवाउँछु, पार्टी गर्छु भन्छ भन्नुहुन्थ्यो। त्यस्तै गरेर त्यो गुरुदेवको भनाइअनुसार कि राम्रा मान्छे राम्रो कुरामा अगाडि पुगै पनि बढ्न सक्नुहुन्छ। अब विषयवस्तुमा हामी समयलाई ख्याल गर्दै थप कुराहरू हामी एडभान्स क्लासमा छलफल गर्ने निर्णय हामीले गऱ्यौँ। अब जो साथीहरू हामीसँग पहिलोचोटि जोडिनुभयो, हजुरले यो साधना पनि गर्नुभयो, 7 दिनमा केही चेन्ज हजुरको शरीरमा केही मनमा आयो आएन, अरू विषयवस्तु पढ्ने कुरा त हामी पक्कै पनि अब एडभान्स क्लासमा कन्टिन्यू गर्छौँ। तर हजुरले यो 7 दिन जुन क्लास लिनुभयो, 7 दिन क्लास हजुरको मनमा शरीरमा केही न केही पोजिटिभ कुरा बढ्यो बढेन, केही भयो भएन, कस्तो फिल भयो, आफ्ना केही कुरा सेयर गर्न म यहाँहरूलाई अनुरोध गर्छु। किनभने यो 7 दिनको कोर्समा पनि हजुरको शरीरमा केही पोजिटिभ आएन, मनमा केही पोजिटिभ आएन भने चाहिँ हजुरको लागि यो विषयवस्तु होइन भन्ने कुरा बुझ्दा पनि हुन्छ। अब आयो भने के कुरामा आयो, फेरि तपाईँले गुरुले सोध्नुभयो आयो भन्न भन्दा पनि अरू कसरी आयो, के कुरामा आयो, त्यो व्यवहारिक कुरासहित आफ्नो कोही कुरा राख्न चाहनुहुन्छ भने म अनुरोध गर्छु। अब यसमा हाम्रो साथीहरू जस्तै हाम्रो विपेन्द्र अधिकारी सर हुनुहुन्छ, थोरै हजुरलाई विषयवस्तुमा त हामी अब पक्कै पनि अगाडि बढ्छौँ, एडभान्स क्लासमा छलफल गरि नै हाल्छौँ। हजुरले 7 दिनमा केही फिल गर्नुभयो, केही पोजिटिभ चेन्ज हजुरलाई आयो शरीरमा, मनमा, अथवा केही फिल कस्तो फिल भयो 7 दिनको कोर्समा, आफ्नो केही कुरा राख्नु म हजुरलाई हार्दिक अनुरोध गर्छु। हजुर अनम्युट गरेर बोल्नुहोला। जय होस्।
हरिओम गुरुदेव।
हरिओम छ, जय होस्।
म विपेन्द्र प्रसाद अधिकारी, काठमाडौँ कलङ्कीबाट। यो 7 दिनको कोर्स गुरुको अवभाव साथमा सिक्ने जो शुभ अवसर जुराइदिनु भएकोमा यहाँप्रति धेरै धेरै नमन गर्न चाहन्छु। गुरुदेवले स्वत भनिसक्नु भएको छ, चाहना र इच्छा आवश्यकता भन्दा गुरु ऊर्जाले कसरी यहाँसम्म हामी आइपुग्न सक्यौँ भन्ने कुरोमा मनन गर्दै साह्रै खुसी लागेको छ। मनमा आएका आनन्द, शरीरका ऊर्जा, यसको व्याख्या त समय परिवेशले देखाउला, अझै कति मनन हुन सकेछ भन्ने कुराहरू। तैपनि गुरुदेवले आँगनसम्म त पुर्याएर छोड्नुभयो, ढोका त भित्रै बाँकी छ भन्ने जो भाव आयो, ढोकाबाट भित्र खोल्ने चाबीमा एउटा गहन समस्या समय, बिहानको समय गुरुदेवलाई मैले थोरै 1 मिनट टाइम बढी लिएँ। बिहान योग साधनाको टाइम पनि बिचमा आयो गुरुदेव, खाना बनाएर काम कारबारमा दगुर्ने टाइम पनि नमिल्ने, 7 दिन त जेनतेन तान्ने कोसिस गऱ्यौँ। बरु बिहान 5 बजेको समय हुँदाखेरि 1.5 घन्टाको समय 6:30 हुँदा दोस्रो दगुर्ने समयलाई नै मिल्ने, बिहान पनि चाहिँ यो बिहानको प्रवण धुनीमा प्रवणमय समय जुन ऊर्जालाई समात्ने पहिलो चाहिँ प्रवण धुनीको समय अझ राम्रो। त्यो गुरुदेवले नबुझ्नु भएको हुँदै होइन, सबैले समेटेर लाँदाखेरिका समयलाई समय सान्दर्भ मिलाउनु कठिन भएर पनि होला। र दोस्रो चरणमा इच्छा हुँदा हुँदै पनि गुरुदेवले अहिले दिनुभएको समयलाई म्यानेज गर्न बडो कठिनको सम्भावना देखेको छु मैले। बिहानमा 5 बजेको योग ध्यान साधना छुट्छ 6:30सम्म, 6 बजे यहाँ आउँदाखेरि उताको पनि मिलेन, यतापट्टि फेरि 7:30 बजे आएर 8 बजे बाहिर दगुर्ने काम त्यो पनि सम्भावना कम छ। अरूहरूमा के छ, अरूतिर फर्किन गाह्रो छ र आफैप्रति फर्केर पनि सबै कुराहरू सम्भव हुँदैन। फेरि मेरो आफ्नो मात्रै व्यक्तिगत, हामी दुईजना सँगै छौँ, हजुरको कोर्समा दुईजना सँगसँगै दौडिरहेका छौँ।
हजुर।
त्यसले गर्दा यो समय सन्दर्भ केही सम्भावना छ भने अगाडि आउने सम्भावना भयो भने जोडिने सम्भावना हाम्रो केही रहन्थ्यो कि भन्ने अपेक्षा लागेको छ गुरुदेव। र यो अकाट्य ज्ञानको भूमिमा सानो समय हाम्रो लागि गुरुदेवले दिँदा बडो ठुलो समय र ठुलो ज्ञानको चाहिँ पोखरीमा छिर्ने अवसरको ढोकासम्म पुर्याइदिनु भएकोमा यहाँप्रति अभाव व्यक्त गर्दै धेरै धेरै नमन। हरि ओम।
ल हरिओम सर, कति राम्रो। ठिक छ, हजुरले सही कुरा पनि गर्नुभयो, यहाँको कुरा पनि सही छ। अब हाम्रो अगाडिको साथीहरूले मैले यो समय किन भने हेर्नु, हजुरले थोरै वर्कआउट पनि गर्न पाउँछ, किनभने शरीरको जुन हजुरले मानौ 5 देखि 6 सम्म हजुरले आफ्नो वर्कआउट गर्नुभयो भने, के हुन्छ कि हजुरले कहीँ योग टिचर गर्नुहुन्छ भने त्यो साधना गरेर पनि पाइदिनु भयो, बिहानको नित्य पूजापाठ पनि हजुरले सम्पन्न गर्नुभयो। अनि त्यसपछि अब होइन हजुरको व्यवहारिक कामै हजुरले गर्नुपर्छ भने चाहिँ जस्तै इक्जाम्पल भनौँ, एकजना अगाडिको साथी एकजना छोरी मान्छे हुन्थ्यो, उहाँले भन्नुभयो कि उहाँको 8 बजे अफिस जानु हिँड्नुपर्ने, अनि उहाँले के गर्नुभयो कि उहाँको टेक्निकै हेर्नु, उहाँले के गर्नुभएछ भने कि 4 बजे उठेर सब्जी बेलुका दाल साल भिजाउने काम बेलुकै सम्पन्न गरिदिने, बिहान उठेर सुरुमा तपाईँको बडी किचनमा काम गरे तपाईँको 4 बजे उठेर नै तपाईँको तयारी गरेर सके गर्ने, र खाना तपाईँको क्लासको टाइममा खाना कि यहाँ कुकरमा ठिक पारेको सिटी लागिहाल्छ अथवा चाहिँ आयुष गरेर बसाइदिए भइहाल्यो। अनि सब्जी एउटा तयार गरेर मैले यसरी पनि पढेँ गुरुदेव भन्ने खालको उहाँले कुरा गर्नुहुन्थ्यो पछिबाट, किनभने भित्री मध्ये इच्छा हुँदाखेरि समय मिलाउनु पर्ने अवस्था हुन्छ। र हामीले पनि कस्तो हुन्छ भने साधना गर्दाखेरि केही साथीहरूलाई हामीले पनि केही सहयोग गर्नुपर्ने अवस्था देखिएको छ। त्यही भएर अब हजुरलाई हाम्रो विपन्न सल्लाह अनुरोध चाहिँ के हो भने हेर्नु, हजुरले सकेसम्म 6 देखि 7 को समय हजुरले 7:30 को समय मिलाउनु होला। हजुरले केही गर्नुपर्ने अगाडि जस्तै 5 देखि 6 सम्म हजुर टक्क मिलाएर गर्नुभएमा र 7:30 टक्क खाना खाएर अब 8 बजी हजुरले अफिस हिँड्नुहुन्छ भने यो साधना सकेर टक्क खाना खाएर अफिस हिँड्ने वातावरण चाहिँ हजुरले पाले पाले मिलाउन सक्नुभएमा अथवा त्यसरी गर्न सक्नुभएमा चाहिँ हामी खुसी हुन्थ्यौँ। किनभने अब आफ्नो पनि कर्तव्य अन्त पनि पुरा हुने र हजुर कति राम्रो भाव छ विपन्न छ, हजुर त पढ्नै पर्छ। यसरी एकजना अगाडि सिस्टरको कुरा मैले सुने कि 4 बजी उठेर नै उहाँले खानेकुरा सबै टक्क टेरी पारेर तातो बनाएर राखेर अनि 6 देखि 7:30सम्म, 7:30मा खाना खाएर उहाँ म 8 बजी अफिसमा निस्किन्छु भन्नुहुन्थ्यो क्या उहाँ। भनेपछि अब हजुरले पनि उहाँको स्कुल टाढा रहेछ, उहाँ त्यो कुरा गर्नु हजुरलाई पनि मैले के अनुरोध गरेँ, ठिक छ हजुरले आफ्नो कुरा राख्नुभयो, यसरी मिलाउनु पाए चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरा हो। यसपछि हजुर कोही अरू साथी बोल्न चाहनुहुन्छ, हजुरहरू के आज 7 दिनमा केही फिल भयो हजुरहरूलाई, केही कुरा राख्न चाहनुहुन्छ भने ह्यान्ड रेज गर्नु त ल, डिजिटल ह्यान्ड रेज गर्नु। कोही साथीहरू बोल्न चाहे, केही भयो हजुरहरूलाई, केही प्लस पोइन्ट भयो? कति राम्रो। अनि यसलाई कतिको प्रयोग गर्नुभयो हजुरहरूले 7 दिनको कुरालाई? हजुरले खानेकुरा खाँदा के गर्ने, पानी खाँदा के गर्ने अथवा हर कुरा छ। अब हामी यसमा थोरै विषयमा पछि पञ्चप्राणको बारेमा, पञ्चकोशको बारेमा केही थप कुरा पढ्छु, त्यसले गर्दा हजुरलाई अझै बढी शरीर बुझ्न सजिलो हुनेछ। कोही केही राख्न चाहनुहुन्छ? हाम्रो साथीहरू कोही बोल्नु भएन। हाम्रो दया त्रिपाठी सर हुनुहुन्छ, भिडियो अन गरेर बस्नुहुन्छ। के छ हजुरलाई आफ्नो कुरा केही राख्न अनुरोध गरेँ मैले। हजुरले के फिल गर्नुभएको थियो, के प्राप्त भयो 7 दिनमा, केही भयो हजुरलाई? हजुर अनम्युट गर्न पहिले, हजुरको म्युट छ, अनम्युट गर्नु त दया त्रिपाठी सर, हजुर अनम्युट गर्नु होला। पहिले हजुरको अनम्युट गर्दा हजुरको अनम्युट भएको छैन, अनम्युटमा थिच्नु त पहिले, हजुरको अनम्युटमा थिचेकै छैन। अनि हाम्रो 7 दिन बस्ने साथीहरू कोही हुनुहुन्छ अथवा कन्टिन्यू बस्ने साथीहरू कोही हुनुहुन्छ? ल हाम्रो महेन्द्र सुवेदी, महेन्द्र सर हजुर अगाडि बढ्दा हुन्छ। ल हाम्रो दयाजी किन अनम्युट भएन? हजुरको यसो भिडियो पनि अन गरेर आफ्नो केही कुराहरू हजुरलाई कस्तो अनुभव भयो, केही भयो कि भएन, आफ्नो केही कुरा राख्न हजुरलाई मैले अनुरोध गरेँ। 7 दिनको कक्षाबाट कस्तो भयो?
गुरुदेव नमस्कार।
नमस्कार सर, जय होस्।
हजुर, अब जे होस् यो स्वरोदय ज्ञान सिक्न चाहिँ अलि इच्छा भएको छ है। 7 दिनबाट केही त त्यस्तो परिवर्तन भन्दा नि अब यो सिकेर यसलाई अझ पनि ग्रहण गर्ने चाहिँ इच्छा छ।
समयले कति भ्याउला कति नै होला। यसमा चाहिँ मलाई चाहिँ अलिक चाख छ।
हजुर, ल कति राम्रो, ल ठिक छ। हजुरको भाव हेर्नु त, अब फाइदा भए पनि नभए पनि मनमा उठ्नु, पोजिटिभ भाइब, सत्सङ्गमा मन लाग्नु, हजुरको केही न केही ऊर्जा उठेको अनुभव हुन्छ हेर्नु। किनभने ऊर्जा चेतना केही माथि उठ्यो भने, कुण्डली शक्ति माथि उठ्यो भने के हुन्छ कि राम्रा कुरातर्फ मन जान्छ हेर्नु। राम्रो कुरातर्फ हामीले समय हरेक कुराहरूलाई व्यवस्थापन गर्न सकिन्छ। ठिक छ, हजुरको पनि केही न केही भाव आएछ, हजुरलाई धेरै धेरै धन्यवाद छ। बिस्तारै कुराहरू हुन्छ र मैले भने कि 21 डेज कोर्सपछि हजुरको हेर्नु हेल्थमा हजुरको 50 देखि 80% सुधार हुन्छ हजुरको शरीरको समस्याहरूमा, साथै मनको समस्या त धेरै नै राम्रो भइहाल्छ र अरू कुरा पनि सम्बन्धको बारेमा, धनको बारेमा जे चाहनुहुन्छ त्यही कुरा प्राप्त गर्ने यो सिद्ध ज्ञान हो यो।
हस्।
त्यो धेरै धन्यवाद छ र महेन्द्र सुवेदी सर, कति राम्रो हजुर कुरा, धन्यवाद छ। यसपछि अब अरू साथीको हाम्रो दया सरको त अनम्युट भएन। हाम्रो शान्तकुमार राई सर हुनुहुन्छ ल। शान्तकुमार सर, हजुर ज्योतिष पनि हामीसँग पढिदिनु जस्तो लाग्छ मलाई। के छ यो स्वर विज्ञान के रहेछ, हजुरले के बुझ्नुभयो, केही फाइदा भयो हजुरलाई?
नमस्ते गुरु तथा अन्य सम्पूर्ण यो शुभ बिहानीको क्लासमा जोइन हुनुहुने सम्पूर्ण गुरु तथा सम्पूर्ण साथीहरू मित्रहरूलाई शुभ बिहानीको राधे राधे छ।
नमस्कार
र गुरुलाई धन्यवाद दिन चाहन्छु, किनभने गुरुले एकदम सहज तरिकाले सिकाउनुहुन्छ। उहाँले हजुरले सिकाउनु भएको चाहिँ एकदम बुझिन्छ पनि, राम्रो तरिकाले सिकाउनुहुन्छ। यो शिक्षा दिनुभएकोमा चाहिँ आभार प्रकट गर्दछु र हजुरलाई धन्यवाद पनि भन्न चाहन्छु। र यो बिहानको क्लास म अलिकति ढिलो हुँदा पनि म बसिहाल्छु, किनभने मलाई पूजा गर्न अलिकति टाइम लागिहाल्छ, ढिलो ढिलो उठ्छु कि। र पनि मैले यो हजुरको क्लासमा जोइन हुनु पाउँदा अनि हजुरले दिनुभएको त्यो सुरु क्लास लिँदा जुन बिहानको प्राणायामहरू छ, यो म हजुरबाट लिनु पाउँदा आफूले पनि अलिक स्वास्थ्य भएको, पेटलाई पनि अलिकति हल्का भएको पनि अनुभव भयो होइन। अनि हजुरले त्यो अघि बिहान हजुरसँग बस्दा बस्दै ढिलो भए पनि प्राणायाम गर्दा गर्दा अहिले तातो पानी पिउँदै हजुरको यो सुन्दै बसिरहेको थिएँ। अब ढिलो भए तापनि हजुरको यो साह्रो बुझिने क्या। अनि हजुरले त्यो पठाउनु भएको त्यो अर्को पिडिएफ पनि हेर्दै बस्छु नि त दिनमा फुर्सदमा। अनि मलाई खुसी एकदम राम्रो हो, किन भन्दा अब यो हरेक कुरो चाहिने रहेछ क्या हजुर गुरु। अब हामी चाहिँ किनभने टाइम लस हावातालमा गर्ने, ढिलो उठ्ने होइन, मान्छेले यादै नगर्ने, साधना के हो यसको विषयमा चासै नदिने। अनि यो विषय त हजुरले दिनुभएको हामी चाहिँ ढिलो लिएछौँ जस्तो लागिरहेको छ कि पहिल्यै जोइन हुनुभएको भए चाहिँ पाएको भए धेरै राम्रो हुने थियो जस्तो लागेको छ। आउने दिनमा यो 21 दिनको क्लास पनि म लिन्छु गुरु। यो म भ्याइनँ भने पनि म लिने नै हो क्या गुरु। हजुरलाई धन्यवाद भन्न चाहन्छु, सहज तरिकाले सिकाउनु भएको छ। अन्य मित्रहरूले पनि सिक्दा राम्रो हुन्छ भन्छु, टाइम निकालेर सिक्दा हुन्छ। हस्, धन्यवाद।
हस्, ल धेरै धेरै धन्यवाद छ। हाम्रो शान्तकुमार राईजी हुनुहुन्थ्यो। ठिक छ, कति राम्रो उहाँको भाव पनि कति राम्रो छ, केही न केही दिव्य मन छ, ऊर्जा केही न केही माथि उठ्ने खालको हो यो। र मैले भने कि हजुरले ख्याल गर्नुहोला कि जति पनि हजुरको हामी सबैको आउने जीवनमा स्वास्थ्यको समस्या, मनको समस्या सबै तपाईँको हराएर जान्छन् हेर्नु। र यस्तो शरीर हल्का हुन्छ, यस्तो मनमा आनन्द आउँछ हेर्नु, कसैसँग बोल्नु पनि पर्दैन, कसैले हँसाउनु पनि पर्दैन, चुप लाग्यो तपाईँको पुरा भित्र शरीर हल्का, मन हल्का होइन, पुरा पुरा तपाईँको यस्तो भाव चल्छ हेर्नु। यो त अब यो मैले भनेको सबै हजुरलाई यो गफ मात्रै हुन्छ, किन त अनुभव छैन नि त। त्यस कारणले अनुभवमा आयो भने हजुरले ख्याल गर्नुहोला कि यति राम्रो छ जीवन, यति सुन्दर जीवन छ, यो राम्रो छ हेर्नु। अब यसरी मैले केही कुरा हजुरलाई सेयर गरेँ। ठिक छ, हजुरलाई धन्यवाद छ। अब समग्रमा हजुरहरूले जे जस्तो पढ्नुभयो, मैले हजुरलाई 7 दिन केही प्रयास गरेँ। अब यसमा पक्कै पनि हजुरले जो जो इच्छुक हुन्छ, मैले भनिहालेँ 21 डेजको हजुरसँग रेकर्ड भिडियो भइहाल्छ। कतिजना साथीहरू चाहिँ फेरि समय नमिलेर भित्री मध्ये इच्छा हुँदा पनि रेकर्ड भिडियोबाट पनि आफ्नो फ्री टाइम प्र्याक्टिस गर्नुहुन्छ, त्यो सुविधा हजुरलाई प्राप्त छँदैछ। त्यसले गर्दा यदि हजुरलाई भित्री मध्ये इच्छा भएको र हजुर अगाडि बढ्न चाहनुहुन्छ भने चाहिँ हजुरको समय नमिले पनि यसलाई रेकर्डिङ हेरेर पनि आफ्नो फ्री टाइम प्र्याक्टिस गर्न सक्नुहुन्छ। हजुरले बिहान नमिले साँझमा हजुरले यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ, सँगसँगै बसेर रेकर्ड भिडियो हेर्दै प्राणायाम पनि गर्न सक्नुहुन्छ, विषयवस्तु पनि सकिन्छ। त्यस कारण हजुरलाई कति भित्र इच्छा छ, स्ट्रङ डिजायर भन्छ, कतिको छ, अब त्यो पुरा पुरा स्ट्रङ डिजायर छ भने हजुरले काहीँ न काहीँ समय निकाल्न व्यवस्था पनि गर्न सक्नुहुन्छ। र एकजना साथीले अगाडि भन्नुहुन्थ्यो कि गुरु यो समय निकाल्ने कुरो रहेछ भन्ने कुरा, अब त्यो प्रकृतिले पनि त्यही अनुसारले हामीले के गर्छ, वातावरण दिँदै जान्छ हेर्नु होइन। जसरी अगाडि बढ्छौँ हामी, त्यो तरिकाले अगाडि प्रगति पनि बढे जान्छ। अन्तिममा हाम्रो रमा अधिकारीजी उहाँले पनि केही भन्न खोज्नुभयो। हजुर अनम्युट गरेर आफ्नो केही अनुभवहरू केही छ भने राख्न म अनुरोध गर्छु। अनम्युट गरेर बोल्नुहोला। जय होस्।
गुरुदेवमा नमस्कार एन्ड सम्पूर्ण दिव्य मनोरमा पनि नमस्कार।
नमस्कार, जय होस्।
मलाई चाहिँ सबभन्दा पहिला चाहिँ हजुरलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद तथा एकदमै म हजुरप्रति कृतज्ञ व्यक्त गर्न चाहन्छु, किनभने मैले यो स्वर विज्ञान चाहिँ अति नै कहाँ कसरी सिक्ने होला हे भगवान् भनेर मैले एकदमै दिनदिनै भन्थेँ, तर भगवान्ले त्यो मेरो पुकार सुनेर पनि सायद हजुरलाई यो प्रोग्राम राखौँ राखौँ जस्तो बनाइदिनु भएको कि जस्तो लाग्छ मलाई चाहिँ होइन। व्यक्तिगत तवरले भन्दा म एकदमै खुसी के त्यो भित्रैबाट त आफूले चाह्यो भने चाहिँ पुरा हुन्छ भन्नुहुन्थ्यो। अनि मलाई त कस्तो छुट्टै खालको के एकदमै आनन्द, आहा मैले कस्तो पाएँ, I'm so lucky जस्तो फिल हुन्छ कि मलाई। यो मैले प्रोग्राम एटेन्ड पनि गरेँ होइन। अब म पनि 8 बजे ड्युटी पर्छ, तर पनि म जसरी पनि म गर्छु भनेर मैले गरेँ। यसको लागि म आफैलाई नै धन्यवाद दिन्छु र हजुरलाई सबैलाई एकदमै thank you so much भन्न चाहन्छु। अनि मैले यो गर्दाखेरि अब फाइदा भन्ने कुरा त एकैचोटि त कहाँ आउला र होइन, बिस्तारै बिस्तारै त आउँछ पक्कै नै। मैले चाहिँ एउटा दुईटा कुराहरू चाहिँ मैले प्र्याक्टिकल्ली के रहेछ त भनेर मैले गरेँ। अब जस्तो कहिले अफिस जाँदा संयोग पनि पर्न सक्छ अथवा यसको कारणले पनि हुनसक्छ, त्यो मैले अझै प्र्याक्टिस गर्छु भनेको छु। अब अफिस जाँदाखेरि ठ्याक्क अब खाना खान भ्याउँथिनँ, लिएर गयो अनि बाटोमा ठ्याक्कै गाडी क्रस भइहाल्ने के। अनि हजुरले भन्नुभएको थियो नि त सगुन स्वर, अनि के रहेछ त यो, हो कि होइन त ल। अनि मैले ठ्याक्क आकाशतर्फ फर्केर आफ्नो गुरुदेवहरू अब को हुनुहुन्छ होइन उहाँहरूलाई सम्झेर अनि मैले त्यो गरेँ के, डिप ब्रिथ गरेँ अनि टक्क रोकेँ। अनि मैले सङ्कल्प गरेँ, भगवान् यदि मैले त्यस्तो छ भन्नुहोस् भने ठ्याक्कै त्यो गर्नु नपाउँदै अर्को गाडी आइदिइहाल्यो कि। अनि यो के अचम्म, आएपछि त आउँथेन फेरि एउटा गाडी गएपछि त अर्को होइन, ठ्याक्कै आइदियो कि। अनि साँच्चै रहेछ कि भने जस्तो लाग्यो। अब त्यो संयोग पनि पर्न सक्छ कहिलेकाहीँ अब होइन, अथवा ऊ पनि हुनसक्छ। अनि मैले पानीहरू खाँदा पनि अब मेरो कुन स्वर एक्टिभ छ कि छैन भनेर मैले चाहिँ चेक गर्न थालेँ। अब म चाहिँ अलिकति अवेर चाहिँ भएछु गुरुदेव है। अब यो 21 दिनको पनि एकदमै मन छ, कति पनि छ, मन नभएको होइन, मन छ। अब हेर मेरो दृढ सङ्कल्प चाहिँ कतिको अगाडि बढ्छ त, म गर्छु भन्ने चाहिँ छ। अब त्यो चाहिँ मलाई अगाडि समयले नै उ गर्छ। म 8 बजे पुग्नु।
हुन्छ हजुर।
अनि बिहान फेरि म यता योगा पनि गराउने भएको भएर 6:30मा योगा क्लास हुन्छ। अब त्यहाँ पनि मैले कुरा राख्छु, मैले एउटा क्लास लिन लागेको छु भनेर। 6 बजे नै सकाउन सकिन्छ कि सकिँदैन, अथवा 6:05, 6 बजे नै 5 मिनटसम्म सकाउन सक्ने त्यहाँ मानिदिनु भयो भने म चाहिँ लिन्छु। अब अहिले 7 दिन त मैले यत्तिकै बसेर लिएँ, अब फेरि 21 दिन त लामो समय हो, त्यहाँ पनि के भन्छ त्यहाँ पनि कुरा राख्छु, किनभने आफूले लिएकोले सबैलाई फाइदा हुनु पर्यो नि त, आफू मात्रै फाइदा भयो त।
हो, अरूलाई फाइदा हजुरले के ख्याल गर्नु भने झन् साधकलाई त अझ बढी फाइदा किन हुन्छ भने हजुरले यो ज्ञान लिएर अनि उहाँहरूलाई पनि केही टिप्स गर्नु भने उहाँको लाइफमा धेरै चेन्ज आइहाल्छ। त्यस कारणले यो संयोग होइन, हजुरले ख्याल गर्नुहोला, यो संयोग होइन। जसले स्वर विज्ञानलाई प्रयोग गर्छ यो ज्ञानलाई हेर्नु, त्यसका धेरै कुराहरूमा जसरी हेर्नु त भगवान् कृष्णलाई बोकेर चाहिँ यमुना नदी कसरी आफै सुक्नुभयो नि, यो त मान्छेलाई कथा लाग्छ नि, यो साँच्चै कुरा हो हेर्नु। किनभने जब हाम्रो दिव्यता चेतना अब आफूमा बढ्छ भने हरेक राम्रो कुरा हाम्रो अगाडि आइरहन्छन्। हजुरलाई म एउटा व्यवहारिक कुरा भनौँ, अब 5-7 वर्ष 8-10 वर्ष अगाडि म पनि तपाईँको अलिकति अरू विषय पढेको, म त सुरुमा ल पढेको मान्छे, शिक्षा पढेको मान्छे, ज्योतिषशास्त्र पछि पढेँ मैले। अब कस्तो हुन्थ्यो भने खालि खालि फटा मान्छे मात्रै, उस्तै नेगेटिभ कुरा गर्ने मान्छे मात्रै तपाईँको आइलाग्थे, त्यस्तै खालको। अनि आफूले पनि त्यही खालको अहङ्कारहरू बढ्ने, एलएलबी गरेको छ, शिक्षा गरेको छ, के छ, मास्टर हो, कलेजको लेक्चर हो भने भिन्नै खालको हुन्थ्यो हेर्नु। अनि पछि तपाईँको यो ज्योतिषशास्त्र पढियो, अनि तपाईँको यो साधना हरेक कुरा सिक्न थालेपछि हेर्नु ती मान्छे कहाँ गएको सब। अब अहिले त सबै माया मात्रै गर्ने मान्छे वरिपरि आउँछन् हेर्नु। कुनै अफिसमा पहिले काम गर्दाखेरि के हुन्थ्यो, अफिसमा काम गर्न गयो मान्छे झ्वाङ चलाइन्थे, काम कहिले पनि बन्दैन भनेर पुरा मान्छे भन्थे। अहिले जुनसुकै अफिसमा गयो काम 2 मिनटमा बन्छ हेर्नु। हजुरलाई गाह्रो भयो कि के गर्नु भनेर मान्छे देख्दाखेरि छक्क पर्नुहुन्छ कि के भएको होला। म आफूलाई पनि अचम्म लाग्यो सुरु सुरुमा त हेर्नु। अहिले जुन अफिसमा काम गर्न गयो नि, अनि सरलाई पठाउनु पर्यो 2 मिनट भनेर मान्छेले उफे भित्र भन्दाखेरि उहाँ आफै माफी माग्न खोज्नुहुन्छ हेर्नु ल। पहिले पहिले चाहिँ काम गर्दिनँ भन्दाखेरि पनि के हुन्थ्यो, काम हुँदैछ त भनेर हकार्नुहुन्थ्यो मान्छे। अब अहिले त्यस्तो किन त्यस्तो भयो?
अनि अहिले मान्छे तपाईँको छेउछेउमा आउँदाखेरि पनि मान्छेहरू अब धेरै मान्छे तपाईँको छेउमा एकछिन बसेको टाउको दुख्न अब निको भयो, कसैको पेट दुख्ने, कसैको के भयो भन्नुहुन्छ, एकछिन बस्छु आनन्द आयो भन्नुहुन्छ। अब भनौँ आफ्नो ऊर्जा राम्रो भइसकेपछि हेर्नु कि त्यही खालको वातावरण बन्दै जान्छ, यो कुरा सबैले बुझेको हुँदैन। त्यस कारणले आफ्नो ऊर्जा राम्रो बनाउने र मान्छेहरू कति राम्रो भाव रहेछ, जसरी पनि हजुरले त्यो उता व्यवस्थापन मिलाउनु होला, जस्तो व्यक्तिले यो लिनुपर्छ अनि यो अझ बढी यसलाई फाइदा हुन्छ भन्दै हजुरको कति राम्रो भाव छ, पक्कै पनि फाइदा यसले गर्छ, हजुरले प्रयोग गरेर हेर्नुहोला। ल रमाजी, हजुरलाई धेरै धेरै धन्यवाद, जसरी पनि लिनुपर्छ हजुरले। ल कति राम्रो।
त्यो मैले एउटा क्वेसन राखेँ।
हजुर भन्नु।
कुनै किताबहरू त्यस्तो केही छ?
किताब हजुरलाई हामी पिडिएफ दिन्छौँ, एउटा किताब दिन्छौँ, नोट पनि पुरै हजुरलाई नेपालीमा दिन्छौँ। किताब हजुरलाई हामी एउटा पिडिएफ दिन्छौँ, त्यही हजुरले पढ्दा भइहाल्छ, किताबै छ।
अस्ति हामीले त्यो पे पनि गरेको थियौँ, पिडिएफ आउँछ होला त्यसो भए होइन?
त्यो पिडिएफ हजुरले ग्रुपमा सेयर, ग्रुपमा छ, ग्रुपमा हजुरलाई सेयर गरेर एकचोटि चेक गर्नु होला, नभए फेरि हामी हजुरलाई सेन्ड गरिदिन्छौँ। हस्, ल धेरै धेरै धन्यवाद छ। अब हाम्रो समय सकियो, हजुरले के ख्याल गर्ने, हजुरले अब आउँदो क्लास हाम्रो 3 गतेबाट हजुरले 6 बजेदेखि हाम्रो क्लास सुरु हुन्छ। हजुरले अरू व्यवहारिक काम होस् अथवा आफ्नो ध्यान साधना भक्ति कामहरू सबै मिलाउने र 6 बजेदेखि हामी प्राणायाम र ध्यान गरेर जहाँ चाहिँ त्यो भित्र इनर इन्जिनियरिङ भन्छ क्या, पुरा इनर इन्जिनियरिङ नै हुन्छ हजुरको, कि त्यो खालको अवस्था कायम हुन्छ र हामी लगभग 7:30 भन्दा अगाडि जाँदैनौँ। त्यस कारणले हजुरले आफ्नो काम सम्पन्न गरेर यो साधनामा बसेर अनि टक्क 7:30 बजे खाना खाएर, खाना खाने छ भने खाना खाएर अनि 8 बजे अफिस हिँड्न हजुर पाउनुहुन्छ। त्यही भएर हामीले त्योभन्दा अगाडि नभए 6:30 बजे भन्दै हुन्थ्यो, 6:30 बजे होइन भन्ने कुरा गऱ्यौँ हामीले। हजुर ठ्याक्कै 6 बजेको समय राम्रो हुन्छ। त्यस कारणले हजुर अफिस जान पनि समस्या हुँदैन, अगाडि नै खानेकुरा टक्क तयार गरेर राख्ने, त्यो तरिकाले राखेर 7:30 मा खाना राख, किनकि आज गर्मी छ, धेरै चिसो पनि छैन, त्यसले गर्दा चिसो पनि हुँदैन। टक्क खानेकुरा पकाएर राख्नुभयो भने पनि 7:30 मा खाना, 6 बजे पकाएर 7:30 खाना धेरै चिसो हुँदैन। त्यस कारणले गर्मी पनि छ, धेरै चिसो पनि छैन भन्दै समय मिलाउनमा हार्दिक अनुरोध गर्छु। यहाँ सबैलाई हृदयदेखि धन्यवाद छ। र अन्तिममा हजुर जो जो अगाडि बढ्न चाहन सक्नुहुन्छ ठिक छ, त्यो यहाँहरूको राम्रो कुरा हो, तर न हजुरले यहीँसम्म मात्रै पढे पनि हामी खुसी छौँ, किन हामीले दिन खोजेको कुरा थियो हजुरहरूलाई केही राम्रो होस् भनेर। हामी यहाँहरू सबैको जीवनमा होइन, हामी 7 दिन मात्रै हजुर पढ्नुभएको छ, यहाँहरूको जीवनमा खुसी दौडेर हजुर बाटोमा आओस्, स्वास्थ्य हजुरको दौडेर हजुर बाटोमा आओस्, त्यो ऊर्जा र हजुरको जीवनमा दिव्यता छाओस् र हरेक पलमा हजुरको स्वर्गीय अनुभूति, हरेक पलमा आनन्द, प्रेम, राम्रा कुरा मात्रै हजुरको जीवनमा आउन्, हामी त्यही प्रार्थना गर्छौँ। यही अनुरोध गर्दै 7 दिन हाम्रा कुरा सुनिदिनु भयो। कतिजना साथीले भिआइपी ग्रुपमा बसेर केही कन्ट्रिब्युसन पनि गर्नुभयो, कतिजना आएर मात्रै पनि क्लासमा बसेर मात्रै पनि हजुरको योगदान रह्यो, किन हजुर नआउनु भयो हामी के पढाउँथ्यौँ, कसलाई पढाउनु। त्यस कारणले यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद छ। साथै हाम्रो विजडम एकाडेमी उहाँले मलाई योग्य सम्झेर क्लास तपाईँ लिइदिनुपर्छ भन्नुभयो, उहाँहरूलाई पनि धन्यवाद छ, किनभने अन्य गुरुदेवहरू पनि हुनुहुन्छ, तर तपाईँले नि यो क्लास लिइदिनु भनेर उहाँले मलाई भन्नुभयो। भनेपछि म उहाँहरूप्रति पनि कृतज्ञ छु। जसले गर्दा यहाँहरू सबैको जीवनमा यही प्रार्थना गर्दै र 7 दिनको हाम्रो सम्पूर्ण यो कक्षा यहीँ समापन हुन्छ। रेकर्ड भिडियो हेर्ने साथीहरूले पनि हजुरले आफ्नो तरिकाले अगाडि बढ्न सक्नुहुन्छ र 3 गतेदेखि सकेसम्म सबैजना दिव्य मन छ, जुन दिव्य आत्माहरूको जुन ऊर्जा छ, यो दिव्य मन जोडिनुपर्छ र 3 गते पनि हजुर सबैजना सकेसम्म आउनुपर्छ भन्ने भाव जगाउँदै अहिलेको समय सकिएको छ। हाम्रो हरिप्रसादजी नेउपानेजी हुन्छ, हजुरले अन्तिममा केही खोल्नु यसलाई समय त हाम्रो सिद्धिएको छ। हजुरको अन्तिममा केही छ भने दुई शब्द राख्न, त्यसपछि हामी सम्पन्न गर्छौँ। हरिप्रसाद नेउपानेजी, हजुर अनम्युट गरेर बोल्दा हुन्छ।
हजुर गुरुदेव, नमो नमः।
नमो नमः, जय होस्।
गुरुदेव, यो केही समस्या थियो अनि त्यसपछि यो स्वर विज्ञानले चाहिँ यसलाई कसरी हामीले यसलाई उपचार गर्न सकिन्छ आफ्नो भन्ने विषयमा प्रश्न गर्न खोजेको थिएँ। के प्रश्न गर्न मिल्छ गुरुदेव?
सकिन्छ हजुर। सुन्नु न, हजुरले जब एडभान्स कोर्स पढ्ने हजुरको चाहिँ सेल्फ हेर्नु त हजुरले के कोर्स स्टडी कतिको हेर्नु, अरू साथीले पनि हेर्नु होला कि सेल्फ आफ्नो रोग आफै ठिक पार्न सक्ने सेल्फ हिलिङ भन्छ, त्यो सेल्फ हिलिङ गर्न सकिन्छ। अनि हजुरका शरीरका प्रत्येक समस्यामा काम गर्न सकिन्छ। कुरा बुझ्नुभयो नि? त्यस कारणले यसमा यत्रो थोरै साधा, अब यो तपाईँको एक दिन दुई दिनमा चाहिँ हुँदैन, तर हजुरले 21 डेज पढ्नुभयो भने हजुरका शरीरका धेरै समस्यामा 50% त कन्फर्मै भएको छ मान्छेको। अब त्योभन्दा बेसी चाहिँ अब 80%सम्म सुधार भएको भन्ने साथीहरूले कुरा गर्नुभएको छ। त्यस कारणले त्यो उहाँहरूको लगावले पनि हो। हजुरले पनि ख्याल गर्नुहोला कि हजुरको शरीरको, मनको अथवा कुनै आर्थिक र सम्बन्धको समस्यामा 50 देखि 80%सम्म सुधार यो 21 डेज कोर्सपछि हुन्छ। ल, धेरै धेरै धन्यवाद छ।
ए हुन्छ।
अब हाम्रो समय सकियो।
धन्यवाद।
अब जो साथीहरू अरू कोर्सहरू, हाम्रो बेलुका 7 देखि 8 बजीसम्म ज्योतिष कोर्स छ, अनि 8 देखि 9 बजीसम्म हाम्रो न्युमरोलोजी कोर्स छ, अङ्क ज्योतिष, यस्ता कोर्सहरू पनि अगाडि जोइन गर्न सक्नुहुन्छ। हजुरलाई हामीलाई म्यासेज गर्नुहोला, नम्बरहरू छँदैछ। यही नम्बरमा हजुरले केही अप्ठ्यारो परेमा, केही भएमा अफिस टाइममा हजुरले कल गर्नुहोला। यो जुन हाम्रो यो 9842219735 छ, यो हाम्रो अफिसको नम्बर हो, यो आधिकारिक नम्बर हो। हजुरले यसैमा कल गरेर 9842219735 यसैमा हजुरले कल गरेर हजुरले ज्योतिष पढ्न चाहनुहुन्छ, वास्तु पढ्न चाहनुहुन्छ अथवा चाहिँ न्युमरोलोजी पढ्न चाहनुहुन्छ अथवा कुनै पनि कोर्स गर्न चाहनुहुन्छ भने पनि हजुरले गर्ने। र कतिजना साथीले एडमिसन धमाधम गरेर यहाँ म्यासेज आउन हामीलाई थालिसकेको छ। हजुरलाई धेरै धेरै धन्यवाद छ। अब अरू साथीहरूले पनि विचार गर्न र यो दिव्य यात्रामा अगाडि बढ्न अनुरोध गर्दै म आजको यो सम्पूर्ण 7 दिनको कक्षा यहीँ समापन भएको घोषणा गर्दछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। यहाँहरू सबैको जय होस्, शुभ दिन भन्दै सम्पूर्ण मनहरूमा हार्दिक धन्यवाद, हार्दिक कृतज्ञता भाव, धन्यवाद। ओम नमः शिवाय। जय शम्भो, जय श्री कृष्ण।